ल अब त्यो अस्ति हामीले हिसाब गऱ्यो कसरी गर्ने थाहा भयो होइन, बेस सियर कोएफिसिएन्टको। म तपाईँहरूलाई आज यो सिट दिन्छु, एकचोटि आफूले पनि हेर्नुभयो होला, एकचोटि हेर्नुहोस् भनेर मैले एकछिन नदिएको हो खासमा, एकचोटि आफैले पनि ट्राई गर्नु भनेर, नत्र तपाईँले एक दुईचोटि आफैले ट्राई गर्नु अनि यो सिटलाई एकचोटि कम्पेयर गर्नु है, यहाँबाट पनि मिल्छ यो होइन। एकचोटि चेक चाहिँ गर्नु, मैले दिएको सिटहरूलाई ब्लाइन्डली ट्रस्ट नगर्नु, एकचोटि आफूले हेरेर भेरिफाई मात्र गरेर गर्नु होला है त। मैले त्यो वाट्सएपमा पठाइदिएको छु है। ल यो ठ्याक्कै यहीँबाट त्यत्रो क्यालकुलेसन गरिराख्नु परेन, हामीले डाइरेक्ट यहाँबाट निकाल्न पनि सक्छौँ यसलाई है। अब के के थियो त्यही नै कुराहरू, सबै त्यही नै कुराहरू छ। यहाँबाट डाइरेक्ट छानेर राखिदिने, लास्टमा भ्यालु निकाल्ने अनि त्यही भ्यालु लगेर यहाँ कपी गरिदिने मात्र हो है त। हामीले लोड प्याटर्नमा यहाँबाट यो एसएलएसको युएलएसको भ्यालुहरू ल्याएको थियो होइन। तपाईँको एसएलएसको आएको थियो हाम्रो 0.126 है, नोट आउट गरिराखौँ ल। एसएलएसको हाम्रो 0.126 आएको थियो अनि त्यसपछि यसमा 0.126 होइन, अनि के को भ्यालु छ हामीसँग 1 है त। यही भ्यालु चाहिँ हो कि होइन, मिल्छ कि मिल्दैन एकचोटि भेरिफाई गरौँ त्यहाँबाट। अनि युएलएसको हामीले निकालेको थियो 0.1313 है त। ल अब यही भ्यालु यसमा चेक गरौँ है त। अब यसमा फर्स्टमा के भन्छ, कुन ठाउँ हो यो, जति पनि येलो कलरको दिएको छ त्यो येलो कलर मात्र चेन्ज गर्नु पर्यो है, येलो कलरलाई मात्र चेन्ज गर्नु पर्यो। एरो भएको यो डाउन एरो भएको ठाउँमा यो मात्र क्लिक गर्नु पर्यो है। यहाँ लगेर लेख्ने यताउति गर्नुभयो भने फर्मुला सबै बिग्रिन्छ। सबैभन्दा राम्रो के हो त, मैले दिएको सिटलाई एक ठाउँमा राख्नुहोस् अनि त्यसपछि आफूलाई चाहिने बेला त्यहाँबाट कपी गरेर लगेर गर्नुहोस् है। ल काठमाडौँको फर्स्टमा ठाउँ कुन हो, काठमाडौँ के हो त्यो यो अनुसारले के चेन्ज हुने भयो, जेडको भ्यालु चेन्ज हुने भयो होइन। पिजिए भनेर पिक ग्राउन्ड एक्सेलरेसनको भ्यालु दिएको थियो नि, यो अनुसारले यो चेन्ज हुने भयो है। जस्तै हेटौडा राख्यो भने 0.4 आउने भयो यो भ्यालु हो, काठमाडौँ राख्यो भने 0.35 आउँछ हो, यो भ्यालु चेन्ज हुन्छ। त्यसपछि कस्तो टाइपको बिल्डिङ हो त्यो अनुसारले तपाईँको इम्पोर्टेन्स फ्याक्टर चेन्ज हुने भयो। रेसिडेन्सियल बिल्डिङ छ 1 छ, अब मैले स्कुलहरू राखेँ भने 1.25 आउँछ होला, या कलेज राखेँ भने होइन, हस्पिटलहरू राखेँ भने यहाँ 1.5 आउँछ होला, इम्पोर्टेन्स फ्याक्टर चाहिँ आफै चेन्ज हुन्छ है। ल रेसिडेन्सियल राख्नु। त्यसपछि डी भनेको सोइल टाइप, सोइल टाइपको रेस्पेक्टमा यो भ्यालुहरू चेन्ज हुने भयो है। अब डी राखेको छ यहाँ अलि अर्कै छ, अब मैले बी राखेँ भने अर्कै आउँछ, यो भ्यालु चेन्ज हुन्छ है त। हाम्रो डी नै राख्नु। त्यसै बिल्डिङको हाइट अनुसारले चाहिँ तपाईँको टाइम पिरियड चेन्ज हुन्छ होइन। मैले बिल्डिङको हाइट मानिलिनु 10 मिटर राखेँ भने यो अनुसारले टाइम पिरियड आउँछ यहाँ, किन जति हाइट बढ्यो त्यति टाइम पिरियड बढ्दै जाने हुन्छ है त। अर्को भनेको हाम्रो हाइट भनेको 8.6868 मिटर छ टोटल हाइट हो, त्यही अनुसारले राखेँ यही नै आयो। अर्को कस्तो टाइपको बिल्डिङ हो, मोमेन्ट रेजिस्टिङ हो कि स्टिलको हो कि ब्रेसवाला हो कि अल अदर सिस्टम हो, यो तिनवटा मध्ये कुनै छ भने त्यो अनुसारले राख्नुहोस्। यदि यो तिनवटा मध्ये अथवा हामीसँग भएको यहाँ सेटिस्फाई भएन भने फर अल अदर्स भनेर राख्नु होला है। तपाईँको सेरल आयो भने फर अल अदर्समा जानु पऱ्यो तपाईँहरू है त। अहिले यो हो, यो अनुसारले के भ्यालु चेन्ज हुन्छ त, यो केटीको भ्यालु चेन्ज हुन्छ अनि टाइम पिरियड यो अनुसारले निकाल्छ। त्यसपछि 1.25 अलरेडी गरेको छ, एम्प्लिफाइडवाला टाइम पिरियड यहाँ हुने भयो। अब त्यसपछि त्यो कर्भको कुरा आयो, इक्विभ्यालेन्ट स्ट्याटिक गऱ्यो भने यो चेन्ज हुन्छ, मेनली चाहिँ यो चेन्ज हुन्छ है। तपाईँको रेस्पोन्सको लागि चाहिँ यो जेरो हुँदैन, इक्विभ्यालेन्टको लागि चाहिँ यो टिएको भ्यालु जेरो हुने हो खासमा होइन, यो चेन्ज हुन्छ, त्यही अनुसारले भ्यालु आउँछ है त। हाम्रो इक्विभ्यालेन्ट स्ट्याटिक गरेको थियो हामीले, त्यही अनुसारले भ्यालु आयो। सिटीको भ्यालु यति निकाल्यो, सिएसटीको यति निकाल्यो होला, यही नै आएको होला होइन। अनि अर्को यो डक्टिलिटी फ्याक्टर, ओभर स्ट्रेन फ्याक्टरहरूको लागि फर्स्टमा त यसले त खासै केही गर्दैन, त्यही पनि मिलाउनु होला। मोमेन्ट रेजिस्टिङ हो कि कुन हो, हामीसँग चारवटा सिस्टम छ नि होइन, त्यही अनुसारले एउटा सिस्टम छान्नुहोस्। अनि यहाँबाट तपाईँको मोमेन्ट रेजिस्टिङको लागि तपाईँको कुन चाहिँ सिस्टम छ त, RC moment resisting frame system होइन, यो क्लिक गर्नुभयो भने यो अनुसारले 4, 1.5, 1.25 र 1.25 यो आउने भयो है। अनि युएलएसको लागि नै आयो भनेपछि एसएलएसको लागि 0.126 ठिकै छ, युएलएसको लागि 1313 निकाल्ने हामीले निकालेको ठिक छ भनेपछि होइन। के को भ्यालु 1 त्यो अनुसारले आयो है, टाइम पिरियडको रेस्पेक्टमा आउने भयो। अनि यो भनेको 0.1 भयो, त्यो फरक पर्ने सबै भ्यालु यहीँ आउँछ है। अनि अर्को ड्रिफ्टहरूको कुरा आउँछ, ड्रिफ्ट डिस्प्लेसमेन्टको कुरा म तपाईँहरूलाई पछि बुझाइदिन्छु के कस्तो रहेछ यो भनेको भनेर है त। ल यो भ्यालु यहीँबाट पनि निकाल्न सक्नुहुन्छ तपाईँले है, ट्राई गर्नुहोस् एकचोटि है। यसलाई ल मैले बन्द गरिदिन्छु। ल अब हामीले के के गरे त, अस्ति हामीले फर्स्टमा चाहिँ लोड प्याटर्नबाट यो सबै डिफाइन गऱ्यो, हामीलाई चाहिने लोडहरू सबै यहाँ डिफाइन गऱ्यो हो। अनि त्यसपछि हामीले मास सोर्स डिफाइन गऱ्यो है। मास सोर्समा सेस्मिक वेट क्यालकुलेट गर्नको लागि डेड लोड सबै 1, live load either 0.3 or 0.6 depending upon तपाईँको कस्तो टाइपको स्ट्रक्चर हो त्यो अनुसारले, यदि दुइटै छ भने दुइटै हुने भयो है। अनि त्यसपछि अर्को भनेको हामीले के गर्यो, लोड कम्बिनेसन बनायो।
प्यारलल र नन प्यारलल भन्थ्यो, प्यारललको लागि यो भयो, नन प्यारलल भयो भने त्यही अनुसारको लोड कम्बिनेसन बनाउनु पऱ्यो हामीले है त। ल अब यति गरिसकेपछि अर्को काम भनेको हामीले गर्नु पऱ्यो, एकचोटि यो सबैलाई चाहिँ एकचोटि मेस गरिदिउँ। मेस गर्नु भनेको यसलाई चाहिँ जेनरल सेलहरूलाई डिभाइड गर्नु भनेको है। नर्मली 4x4 मा मेस गरिन्छ भन्नु खोजेको, यसरी एउटा केही स्ल्याब छ केही छ भने यसलाई 4 भागमा डिभाइड गर्ने भन्नु खोजेको मात्र हो यो भनेको है त। 1 2 3 4 भागमा यो डिरेक्सनबाट, अनि बाई 4 भनेको यो डिरेक्सनबाट पनि 4 भागमा, 2 3 4 ल यसरी है, 1 2 3 4 1 2 3 4 यसरी डिभाइड गर्ने भन्नु खोजेको। यो भनेको मेस गर्ने भनेको। अब यसलाई जति धेरै गर्यो त्यति राम्रो, त्यति नै एकुरेसी हुन्छ। खासमा यो मेस गर्नु भनेको यहाँ चाहिँ लोड चाहिँ युनिफर्मली ट्रान्सफर होस् भनेर, स्ल्याबबाट चाहिँ युनिफर्मली लोडहरू बिममा ट्रान्सफर होस् भनेर चाहिँ हामीले एउटा मेस गर्छौँ यसलाई है त। अब 4x4 मा नर्मली मेस गरिन्छ होइन, 8x8 मा गर्छु भने पनि पायो, 16मा गर्छु भने पनि पायो, अनि तपाईँको 64 32 त्यसरी गर्दाखेरि हुन्छ है। जतिमा गरे पनि हुन्छ, जति धेरै गरे त्यति राम्रो हो है। नर्मली 4x4 मा गरिन्छ। 4x4 मा चाहिँ किन गरिन्छ होला भन्दाखेरि नर्मली यो 4 भागमा डिभाइड गर्नलाई चाहिँ एक त सजिलो हुने भयो, अर्को चाहिँ के हुने भयो भने तपाईँको मानिलिनु यो एउटा बिम छ अथवा केही एउटा छ भनौँ, यसलाई मैले 4 भागमा डिभाइड गरेँ। हो यसरी गरेँ भने म्याक्सिमम् डिफ्लेक्सन आउने यही पोइन्टमा हुने होइन, हो ठ्याक्कै यो पोइन्ट चाहिँ पत्ता लगाउनु सजिलो हुन्छ कि। मानिलिनु यसलाई मैले 5 भागमा डिभाइड गरेँ भने यसरी गऱ्यो भने म्याक्सिमम् डिफ्लेक्सन यहाँ आउँछ, यो पोइन्ट नै छैन हामीसँग होइन, यो डिभाइडै गरेको छैन, यो पोइन्ट पत्ता लगाउनु गाह्रो हुन्छ कि। त्यसैले जेनरली चाहिँ 4 तपाईँको 8 16 त्यसरी गरिन्छ गर्दाखेरि चाहिँ है। तर होइन जतिमा गरे पनि हुन्छ, अहिले हामी त्यसरी पत्ता लगाइराख्नु पर्दैन, जतिमा गरे पनि फरक चाहिँ पर्दैन तपाईँहरूले है त। तर जेनरली गर्दाखेरि त्यसरी गरिन्छ है। अब यसलाई मेस गर्नु पऱ्यो, सबैलाई मेस गर्नु पऱ्यो है। सबैलाई 3Dमा बसेर स्वाट्ट सेलेक्ट गर्नुहोस्, यसरी 3Dमा बसेर स्वाट्ट सेलेक्ट गर्नुहोस्, यो सबैलाई, सबै सेललाई मेस गर्नु पऱ्यो है। त्यसपछि असाइनमा जाउँ, असाइनमा अनि सेलमा, अनि तपाईँको यहाँ फ्लोर अटो मेस अप्सन भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस् अनि मेस अब्जेक्ट इन्टु 4x4 गर्नुहोस् है। सबैलाई स्वाट्ट सेलेक्ट गर्नु अनि असाइनमा जाने, अनि सेलमा जाने, अनि फ्लोर अटो मेस अप्सनमा जाने, अनि मेस अब्जेक्ट इन्टु 4x4 गरेर गर्नुहोस् है। भनेको 4x4 मा डिभाइड भयो है त, 4x4 गर्नु, ओके गर्नु ल हो। अनि त्यो मेस 4x4 भनेर आइरहेको छ सबैमा। तर तपाईँले याद गर्नुभयो भने यो तलको यो जुन चाहिँ मेरो रेड कलरको देखिरहेको छ, यो रेड कलरकोमा चाहिँ डिफल्ट भनेर आइरहेको छ यसमा चाहिँ होइन। यसको लागि फेरि मेस गर्नुपर्ने हुन्छ है। अनि यो जुन जति पनि स्ल्याबहरू छ त्यो सबै भयो, तर यो रेड कलर चाहिँ डिफल्ट आइरहेको छ हो। फेरि एकचोटि स्वाट्ट सेलेक्ट गरिदिनुहोस्, केही फरक परेन, फेरि स्वाट्ट सेलेक्ट गरिदिनुहोस् एकचोटि, अनि फेरि गर्नु यताबाट है त, असाइन गर्नु, सेलमा जानु, फेरि त्यहीँ, अनि अब चाहिँ वाल अटो मेस अप्सनमा जानु, अनि मेस अब्जेक्ट इन्टु 4x4 गरिदिनु। फेरि अघि फ्लोरमा गएको थियो हामी, अहिले वालमा जानु है त, वाल अटो मेस अप्सनमा जानु, मेस अब्जेक्ट इन्टु, हजुर फेरि सेलेक्ट गर्नु पऱ्यो। सेलेक्ट गरेन भने त केलाई मेस गर्ने थाहा हुँदैन नि त उसलाई होइन, सेलेक्ट गर्नु पऱ्यो, ओके गरिदिनु ल। अब सबै चाहिँ 4x4 मा मेस भयो तपाईँको ल है।
सर, मेरो यहाँ 2 into 2मा भयो क्या, यो कसरी हटाउनु होला?
हजुर हजुर भन्नु त फेरि
यहाँ 2 into 2मा भयो क्या मेरो मेस चाहिँ, त्यसलाई 2 into 2मा भयो क्या, त्यसलाई कसरी हटाउने भने?
सेन्टरकोमा भयो। ए फेरि सेलेक्ट गर्नुहोस्, त्यस्तै गर्नु, फेरि असाइन गर्नु, अनि सेलमा जानु, केमा फ्लोरमा वालमा केमा गर्ने त्यसमा गर्नु, फ्लोर अटोमा जानु, अब 4x4 गरेर फेरि ओके गरिदिनु, आफै 4x4 हुन्छ, फेरि रिप्लेस हुन्छ त्यो है। अब मेस गरेपछि अर्को कुरा भनेको हामीले एउटा डायफ्राम पनि असाइन गर्नुपर्ने हुन्छ है। डायफ्राम असाइन गर्नु पर्यो। डायफ्राम भनेको जेनरली एउटा यो भनेको चाहिँ यस्तो इलिमेन्ट हो जसले चाहिँ हराइजेन्टल ल्याटरल फोर्सलाई, ल्याटरल फोर्स भनेको that can be earthquake अथवा विन्डलाई चाहिँ तपाईँको भर्टिकल रेस्टिङ इलिमेन्टमा ट्रान्सफर गरिदिन्छ है। ल्याटरल फोर्सलाई भर्टिकल रेस्टिङ इलिमेन्ट भनेको कलम हुनसक्यो, सेरवाल हुनसक्यो हाम्रो केसमा है। ल्याटरल फोर्सलाई चाहिँ भर्टिकल रेस्टिङ इलिमेन्टमा ट्रान्सफर गर्ने काम गर्छ डायफ्रामले है। एक हिसाबले त्यसले यो एउटा फ्लोरलाई एक ढिक्का बनाएर राख्छ भने पनि बुझे पनि हुन्छ है।
अब तपाईँले डायफ्राम हेर्नुभयो भने एकछिन तपाईँले डिफाइनमा गएर यहाँ डायफ्राममा हेर्नुभयो हो, यहाँ D1 भन्ने अलरेडी हुन्छ है, D1 भन्ने अलरेडी हुन्छ। अब तपाईँलाई यसलाई पनि मोडिफाई गरेर हेर्नुभयो भने यहाँ एउटा रिजिड हुन्छ, एउटा सेमी रिजिड भनेर हुन्छ। हामी रिजिडमा राख्छौँ कि सेमी रिजिडमा राख्छौँ त्यसलाई? डायफ्राम के हुन्छ हाम्रो जेनरली खासमा प्र्याक्टिकली हुने चाहिँ सेमी रिजिड हो हाम्रो होइन, तर हामी चाहिँ यसलाई रिजिडमै राखिरहेको हुन्छ। किन रिजिडमा राख्छौँ भन्दाखेरि चाहिँ तपाईँको नम्बर 1 त कम्प्युटेसनल टाइम फास्ट गर्नलाई। किन कम्प्युटेसनल टाइम फास्ट हुन्छ भनेको तपाईँको के हुन्छ भने हामीले चाहिँ सेमी रिजिड लिँदाखेरि है, सेमी रिजिड लिँदाखेरि चाहिँ यसरी देखाइदिउँ है त। अब रिजिड गर्दाखेरि चाहिँ के हुन्छ भने नम्बर 1मा फर्स्टमा रिजिड एकछिन त्यो हेर्नु मात्र गर्नु पर्दैन अहिले है। रिजिड गर्दाखेरि के हुन्छ, रिजिड गर्दा भनेको चाहिँ तपाईँको इन प्लेन स्टिफनेस चाहिँ एकदमै धेरै हाई हुन्छ भनेको रिजिडमा चाहिँ। भन्नु खोजेको यो मेरो स्ल्याब हो भने है, यो मेरो स्ल्याब हो भने मैले यसलाई चाहिँ यहाँबाट लोड लगाएँ भने कता बेन्ड हुन्छ, यो कता बेन्ड हुन्छ, माथिबाट लोड लगायो भने तल बेन्ड हुन्छ, यतातिर बेन्ड हुन्छ होइन, ठिक छ। यो भनेको आउट अफ प्लेन हो है, आउट अफ प्लेन भनेर भन्छ। मैले यतातिर लोड लगाएँ भने यो यतातिर डिफर्म हुनु खोज्छ आफ्नै आफ्नै ठाउँमा होइन, यही यतातिर डिफर्म हुनु खोज्छ, यो भनेको इन प्लेन भयो, ठिक छ। रिजिड डायफ्राम गर्दाखेरि चाहिँ इन प्लेन स्टिफनेस चाहिँ एकदमै धेरै हाई हुन्छ है, त्यस्तो केसमा रिजिड गर्नु भनेर भन्छ है। तर हाम्रो केसमा के हुन्छ भने हाम्रो स्ल्याबको थिकनेस यति सफिसियन्ट हुन्छ कि हाम्रो इन प्लेनको डिफर्मेसन चाहिँ लगभग नेग्लिजिबल जस्तो नै हुन्छ होइन। त्यसैले पनि हामीले चाहिँ रिजिड गर्नुको साटो चाहिँ सेमी रिजिड गर्नुको साटो चाहिँ रिजिड गरे पनि हुन्छ। र अर्को कुरा के हुन्छ भन्दा तपाईँले सेमी रिजिड गर्दाखेरि तपाईँको एभ्री जोइन्टमा तिनवटा अननोन हुन्छ, ठिक छ है। जे गर्दाखेरि पनि एभ्री जोइन्टमा तिनवटा अननोन हुन्छ जेनरली हाम्रो। एउटा दुईवटा ट्रान्सलेसन हुन्छ, एउटा एक्सतिर ट्रान्सलेसन होला, एउटा वाइतिर ट्रान्सलेसन होला, एउटा चाहिँ हाम्रो रोटेसन हुन्छ, ठिक छ। अलङ the जेटमा रोटेसन हुन्छ, ठिक छ, तिनवटा हुन्छ है। भनेको यो एउटा जोइन्टमा तिनवटा अननोन, यो एउटा जोइन्टमा तिनवटा, सबै जोइन्टमा है, सबै जोइन्टमा तिन तिनवटा अननोन छ हो। सब जति पनि जोइन्ट देखाएको छ तपाईँले यो सबै जोइन्टहरूमा तिन तिनवटा अननोन छ हो। यो भन्नु खोजेको एउटा जोइन्टमा तिनवटा अननोन भयो भनेपछि यहाँबाट कतिवटा जोइन्ट चाहिँ त्यतिवटा अननोन हुने भयो हो। मानिलिउँ यहाँ 100वटा जोइन्ट छ भने मसँग 300वटा अननोन भयो। अब 300वटा अननोन हुनु भनेको मैले के गर्नु त 300 इन्टु 300को म्याट्रिक्स बनाउनु हो। यो भनेको 300 इन्टु 300को स्टिफनेस म्याट्रिक्स क्रिएट हुनु हो। त्यो भनेको दिमाग खराब, सल्भ गर्नलाई पनि धेरै गाह्रो हुन्छ। तपाईँको 4 बाई 4को म्याट्रिक्स सल्भ गर्नु त गाह्रो हुन्छ। अहिले त क्यालकुलेटरले 4 बाई 4सम्म हान्छ, ल 5 बाई 5 आयो भने दिमाग खराब होइन, कति गाह्रो हुन्छ, ठिक छ। तपाईँको 300 बाई 300को त्योभन्दा अझ धेरै हो भने त्योभन्दा धेरैको म्याट्रिक्स सल्भ गर्नु धेरै गाह्रो हुन्छ। त्यही कारणले पनि अब रिजिड राखे पनि सेमी रिजिड राखे पनि रिजल्ट लगभग त्यही नै आउने भयो। त्यसैले चाहिँ रिजिड नै राखौँ भनेर चाहिँ कम्प्युटेसनल टाइमलाई घटाएको। रिजिड राख्यो भने के हुन्छ त, जति पनि यो जोइन्टहरू छन् यो जोइन्टहरूलाई चाहिँ यसले के गर्छ, एउटा मास्टर नोड क्रिएट गर्छ। यसरी बिचतिर एउटा मास्टर नोड क्रिएट गरिदिन्छ। अब तपाईँसँग एउटा मात्र अननोन भयो एउटा फ्लोरमा है, एउटा फ्लोरमा यो एउटा जोइन्ट मात्र अननोन भयो भनेपछि तिनवटा चाहिँ अननोन भयो है, एउटा फ्लोरमा तिनवटा मात्र भयो, दुईवटा ट्रान्सलेसन एउटा रोटेसन मात्र अननोन भयो अब तपाईँसँग एउटा फ्लोरमा। भनेपछि अब त एउटा फ्लोरमा त 3 इन्टु 3को मात्र म्याट्रिक्स बन्ने भयो त्यो हिसाबले। अब तपाईँसँग तिनवटा फ्लोर छ भने त्यही अनुसारले 9वटा हुने भयो होइन, 9 इन्टु 3 हुने भयो, त्यसरी बन्ने भयो। भनेपछि हाम्रो स्टिफनेस म्याट्रिक्स नै सर्ट घटाइदिने भयो तपाईँले रिजिड राख्नुभयो भने तपाईँको आइगेन भ्यालु पनि घट्ने भयो त्यही अनुसारले है। त्यसैले चाहिँ हामीले यसलाई चाहिँ रिजिड भनेर नै राख्छौँ ताकि हामीलाई सजिलो होस्, कम्प्युटेसनल टाइममा पनि सजिलो होस् र रिजल्ट पनि सेम सेम नै आउने भएको कारणले हामीले रिजिड भनेर राख्ने गर्छौँ यसलाई चाहिँ है त। र अब यसलाई असाइन गर्ने कसरी त, हामीले यसलाई असाइन गर्नलाई तपाईँले सबै स्ल्याबहरू सेलेक्ट गर्नु पर्यो, जसरी गरे पनि हुन्छ। तर के कुरा चाहिँ याद गर्नु भन्दाखेरि यो यसलाई चाहिँ सेलेक्ट गर्नु भएन, यो जुन चाहिँ मिडमा ल्यान्डिङ छ नि यिनीहरूलाई सेलेक्ट गर्नु भएन। यसलाई सेलेक्ट गर्नुभयो भने यहाँबाट तान्छ फेरि डायफ्राम, त्यो भनेको एभ्री फ्लोरमा मात्रै दिने हो हामीले है। अब प्लानमा बसेर स्टोरी वानमा बसेर तपाईँले यो सबै स्ल्याबहरू सेलेक्ट गर्नुहोस्, इन्डिभिजुअली सेलेक्ट गरे पनि हुन्छ है। बाहेक यो तलको हो नि त, यो त होइन, यो यसलाई सेलेक्ट गर्नु भएन है, यसलाई सेलेक्ट गर्नु भएन, ठिक छ। यो बाहेक सबैलाई सेलेक्ट गर्नु, ठिक छ। अनि तपाईँले असाइनमा गएर एकछिन यो एउटा पनि देखाइदिन्छ है त एकछिन। तपाईँले यहाँ डायफ्राम हेर्नु पऱ्यो, D1 भनेर अलरेडी छ, जुन चाहिँ हाम्रो रिजिडमा छ, यो अलरेडी डिफल्टमा बनेको छ होइन।
अब कतिले के गर्छ, एउटा फ्लोरमा D1 भनेर राख्छ, यो फ्लोरमा D2 भनेर राख्छ, यो फ्लोरमा D3 भनेर अर्को बनाउँछ। अर्को बनाउने कसरी त एड गर्नुभयो भने तपाईँले D2 लेख्नुभयो, के चाहियो त्यो अनुसारले राख्नुभयो, ओके गर्नुभयो, फेरि एड गर्नुभयो, फेरि के चाहियो त्यो अनुसारले राख्यो, यसरी राखेको हुन्छ, ठिक छ। यसरी राखे पनि ठिक छ, टेन्सन भएन। यसलाई D1 दिनु, यसलाई D2 दिनु, यसलाई D3 दिनु, प्रब्लम भएन फ्लोर वाइज। अब तपाईँको भोलि गएर 100वटा फ्लोर छ भने D100सम्म बनाउनु पऱ्यो होइन, ठिक छ, 100वटा असाइन गर्नु पऱ्यो, जहाँ हुन्छ त्यसो गरिराख्नु पर्दैन। सबै फ्लोरलाई नै D1 भन्ने नै दिए पनि हुन्छ, सबै फ्लोरलाई D1 भनेर राखे पनि हुन्छ, केही पनि फरक पर्दैन, ठिक छ। अब तपाईँले D2 भनेर राख्नुपर्ने चाहिँ कुन केस हुनसक्छ भन्दाखेरि मानिलिनु तपाईँले चाहिँ एउटा D2 भनेर राख्नु पऱ्यो भने यदि तपाईँले यहीँ नै यही फ्लोरमा सरी यही स्ट्रक्चरमा चाहिँ अर्को एउटा स्ट्रक्चर यता बनाउनु भयो, मोडल गर्नुभयो, गर्न चाहिँ नगर्नुहोस् त्यसरी होइन, तर यदि इफेक्टहरू हेर्नु पऱ्यो भने चाहिँ गर्ने हो। तर यदि दुईवटा बिल्डिङ छ भने दुईवटा मोडल बनाउनु होला होइन। यदि तपाईँले चाहिँ यहाँ एउटा अर्को बिल्डिङ यही बिल्डिङसँग अर्को बिल्डिङ यहाँ बनाउनु भयो हो, त्यस्तो केसमा तपाईँले एउटा के रिसर्च पर्पजको लागि के हेर्न खोज्नुभयो अनि लिङ्कहरू डेभलप गरेर पाउन्डिङ इफेक्ट हेर्न खोज्नुभयो, ठिक छ। मानिलिनु पाउन्डिङ इफेक्ट भनेको एउटा बिल्डिङले अर्को बिल्डिङलाई हान्दाखेरि आउने इफेक्ट, त्यसलाई पाउन्डिङ इफेक्ट भन्छ है। त्यसैले बिल्डिङहरू तासेर नबनाऊ भन्छ क्या, किनकि दुईवटा बिल्डिङको त बिहेभियर फरक हुन्छ, एउटाको टाइम पिरियड फरक होला, अर्कोको टाइम पिरियड फरक होला, उसको स्टिफनेस अर्कै हुन्छ, उसको मास अर्कै हुन्छ। एउटा बिल्डिङले अर्को बिल्डिङलाई हान्दाखेरि चाहिँ यस्तो हुन्छ। के आयो यो, यसरी हान्नु भनेको, यो ठोक्किनु भनेको है, ठिक छ। यसरी ठोकिनु भनेको पाउन्डिङ इफेक्ट भनेको यसरी हान्दाखेरि है, एउटा बिल्डिङले अर्को बिल्डिङलाई हान्यो भने त्यो आउने इफेक्ट भयो, ठिक छ। तिनीहरू हेर्नु पऱ्यो। त्यस्तो केही केसेस छ भने त्यस्तो केसमा तपाईँले मानिलिनु यहाँ दुइटै बिल्डिङ एकै ठाउँमा मोडल गर्नु पऱ्यो, त्यस्तो केसमा यो बिल्डिङलाई D1 भनेर दियो भने यसलाई D2 भनेर दिनु पऱ्यो, न त यसलाई पनि D1 दियो, यो यसलाई पनि D1 दियो भने यसले एउटै भनेर बुझिन्छ, पछि रिजल्टहरू हाफाजाट हुनसक्छ है। त्यस्तो केसमा चाहिँ दिन सकिन्छ। तर हामीलाई अहिले D1 भनेर एउटा मात्र भए पुग्छ, हामीलाई चाहिँदैन यसमा है। यो D1 भए हुन्छ, जुन चाहिँ रिजिटमा अलरेडी बनेको हुन्छ, यही एउटा भए पुग्छ, केही पनि गर्नु परेन है। अब यसलाई असाइन गरौँ, प्लानमा जाउँ अनि स्टोरी वानमा बसौँ। अब यो सबै फ्लोरको स्ल्याबहरूलाई सेलेक्ट गरौँ, जसरी यसरी सेलेक्ट गरे पनि हुन्छ, केही फरक पर्दैन है। यो सबैलाई सेलेक्ट गर्नु, यसलाई चाहिँ सेलेक्ट नगर्नु, यो भनेको तलको हाम्रो ल्यान्डिङ हो, यसलाई चाहिँ सेलेक्ट नगर्नु है, यसलाई सेलेक्ट नगर्नु ल, फेरि गरेर हुन्छ साथीहरूले, यसलाई सेलेक्ट नगर्नुहोस् यो ल्यान्डिङवालालाई। अनि यसलाई सबैलाई सेलेक्ट गरेपछि असाइनमा जानुहोस् अनि सेलमा जानुहोस्, अनि त्यहाँ डायफ्राम भन्ने हुन्छ, असाइन सेल डायफ्राम भन्ने हुन्छ, यहाँ डायफ्राममा जानु, सेलेक्ट गरेपछि असाइन सेल डायफ्राममा जानु, अनि D1 भन्ने हुन्छ, D1मा क्लिक गरेर अप्लाई गरिदिनु, यसरी आउँछ। यो मास्टर नोड बनाएको थिएँ नि, अहिले क्रिएट भयो है। Assign frame diaphragm, assign cell diaphragm, यसलाई अप्लाई गरिदिनु।
सेलमा
यहाँ
D1मा
D1मा क्लिक गरेर अप्लाई गर्नुहोस् है। ओके नगर्नु, ओके गरे पनि हुन्छ, फेरि ल्याइराख्नुपर्छ, फेरि किन ल्याइराख्ने हो र भनेर हो है। अनि त्यसै गरी स्टोरी टूमा पनि जानुहोस्, स्टोरी टूमा पनि सबै स्ल्याबहरू सेलेक्ट गर्नुहोस्, यो सबै स्ल्याब सेलेक्ट गर्नुहोस्, यो चाहिँ नगर्नु होला है। अनि यसलाई पनि D1मा अप्लाई गरिदिनु।
सर तलको चाहिँ सेलेक्ट नगर्ने होइन?
त्यसै गरी स्टोरी थ्रीमा जानु, तलको गर्नु भएन, यो स्टेकेसवाला, यो स्टेकेस यो फ्लोरमा छैन नि, त्यसको लेभल त तल हो, यसलाई सेलेक्ट गर्ने होइन। यो बाहेक अरू सबै स्ल्याबलाई सेलेक्ट गर्नु है।
सेकेन्ड स्टोरीमा पनि त्यही होइन?
सबैमा त्यही हो, सबैमा त्यही। अनि माथिको त सबै एकैछिन सेलेक्ट गरेर अप्लाई गरिदिए भइहाल्यो होइन। ल अब यहाँबाट यसरी आउँछ, तपाईँले यहाँ तल पनि सेलेक्ट गर्नुभएको, तलबाट तानेर जान्छ कि यो, त्यस्तो हुनु हुँदैन, एउटै फ्लोरमा हुनुपर्छ। यो यहाँबाट तानेर यसरी माथि जान्छ, यस्तो आउनु हुँदैन है, यो एरर हुन्छ है पछि, अहिले एरर देखाउँदैन, पछि तपाईँले रन गर्दाखेरि एरर देखाउँछ यहाँ गऱ्यो भने, यो नगर्नु होला है। ल D1 D2 र D3 सबै फ्लोरमा, सरी D1 नै राख्यो हामीले होइन, D1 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 भनेर तिनवटा डायफ्राम सबै फ्लोरमा राख्यो, सबै फ्लोरमा यसरी डायफ्राम राख्नु होला, ठिक छ। अब यो डायफ्रामलाई हेर्न मन लागेन, आइरहेछ यहाँ, हेर्न मन लागेन भने यहाँ क्लिक गर्नु, यसले स्क्रिन क्लियर गरिदिन्छ है।
सर थ्रीमा चाहिँ सबै सेलेक्ट गर्ने?
सबै त्यही त्यो फ्लोरको स्ल्याब सबै चाहियो कि त्यो लेभलको स्ल्याब, त्यो लेभलमा भएको स्ल्याब सबै चाहियो। यो ल्यान्डिङहरू त्यो लेभलमा छैन, त्यसैले सेलेक्ट नगर्नु भनेको ल्यान्डिङलाई। अनि ल अब यसलाई क्लियर गर्नु पऱ्यो भने यो क्लिक गर्नुहोस्, क्लियर भइहाल्छ ल है। हेर्नु मन लागेन डायफ्राम, यसलाई क्लियर गरिदिनु, त्यो डायफ्राम जान्छ त्यहाँबाट है।
ल अब त्यसपछि हामीले लोड राख्ने काम गर्नु पऱ्यो। अब सबैमा लोड राख्नु पऱ्यो है। अब हामीले यहाँ लोड प्याटर्न बनाएको छ, वाल लोड, फ्लोर फिनिस के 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 भनेर बनाएको छैन, लाइभ लोड छ, के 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 छ है, वाटर ट्याङ्क के के लोडहरू सबै छ। यो सबै लोडहरू यहाँ राख्नु पऱ्यो। त्यहाँ बनाएर मात्र काम छैन, बनाएर आफै असाइन हुँदैन, हामीले असाइन गर्नु पऱ्यो यहाँ। सबैभन्दा पहिला लाइभ लोडबाट जाउँ है, लाइभ लोड राख्नु, ठिक छ। अब लाइभ लोड त राख्ने, तर कति राख्ने भन्ने थाहा छैन होइन। अब यो भनेको तपाईँले कोड हेरेर राख्नु पऱ्यो। IS 875 part 2 हेर्नु पऱ्यो, ठिक छ। पार्ट 2 मा लाइभ लोड दिएको हुन्छ है, पार्ट 1 हेर्नु पऱ्यो भने डेड लोड दिएको हुन्छ सबै। अनि पार्ट 3 मा तपाईँको विन्ड लोड हुन्छ, पार्ट 4 मा स्नो लोड हुन्छ है। IS 875 को पार्ट 1 2 3 मा यो कुराहरू हुने भयो। अहिले हामीले पार्ट 2 मा हेर्नु, लाइभ लोड हेर्नु पऱ्यो, पार्ट 2 मा हेर्नु पऱ्यो है। अब लाइभ लोडको लागि पार्ट 2 मा हेर्नु एकचोटि, मैले कोड पठाइदिएको छु। IS 875 को पार्ट 2 मा हेर्नुहोस्। हिजो के को यो साथीले 105 2024 भन्नुभएको थियो, त्यो कोड छ जस्तो लाग्दैन मलाई, तपाईँले पाउनु भएन, हटाइदियो के के भन्दै हुनुहुन्थ्यो, त्यो कोडै छैन, तपाईँले कसरी पाउनुहुन्छ होइन र भने। त्यो 2024 को छैन, 105 को 2020 मात्र छ। तपाईँले 2024 को हेर्ने भए 205 हेर्नुपर्छ है, त्यो भनेको अर्कै कोड हो अस्ति भनेको जस्तै। ल ल अब यो 875 को रेस्पेक्टमा तपाईँले लाइभ लोड राख्नु पर्यो। यहाँ दिएको छ कहाँ कति के राख्ने भनेर दिएको छ है। तपाईँले हेर्नुभयो भने रेसिडेन्सियल बिल्डिङहरूमा सबै अल रुम्स एन्ड किचनमा 2 राख भन्छ, टोयलेट बाथरुममा 2 राख भन्छ, कोरिडोर प्यासेज स्टेयरकेसहरूमा 3 राख, बाल्कोनिजमा 3 राख भनेर भन्छ। त्यसरी नै सबै क्याटेगोराइज गरेको हुन्छ। होटेलहरूमा यति राख्ने है दिएको हुन्छ सबै। ग्यारेजमा, एजुकेसनल बिल्डिङ छ तपाईँको मानिलिनु है, एजुकेसनल बिल्डिङ छ भने त्यो अनुसारले राख्नु पऱ्यो। क्लासरुमहरूमा 3, डाइनिङहरूमा 3, अफिसेसहरूमा 2.5 यसरी के के दिएको छ। डर्मेटोरिजहरूमा 2 यसरी राख्नु पऱ्यो है। इन्स्टिट्युसनल बिल्डिङ छ, हस्पिटल छ मानिलिनु तपाईँको, त्यो अनुसारले राख्नु पऱ्यो है। बेडरुम के के छ यहाँबाट, एक्सरे रुम के केहरूमा यति राख भनेर भन्छ। असेम्ब्ली बिल्डिङ छ, जस्तो टाइपको बिल्डिङ छ आफ्नो त्यही अनुसारले यो क्याटेगोरीमा आउनु पऱ्यो र यहाँबाट राख्दै जानु पऱ्यो है। अब तपाईँको यदि तपाईँको यो बिल्डिङ चाहिँ मल्टिपर्पज छ हो, मानिलिनु तपाईँको चाहिँ के के भयो भने यसरी यो बिल्डिङ छ अनि यो कति सर्टेन स्टोरी छ है त, 2 3 ल 4 5 स्टोरी के के छ भनौँ ल, ठिक छ। अब यो स्टोरीमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँले मानिलिनु अफिस छ है, ब्याङ्क स्याङ्क के के छ, यो दुईवटा स्टोरीमा ब्याङ्कहरू छ। अनि यहाँ चाहिँ आफू बस्ने, यो रेसिडेन्सियल पर्पजको लागि आफू बस्ने भयो, योभन्दा माथि आफू बस्ने भयो, यतिमा चाहिँ यो दुईवटामा चाहिँ अफिसेसहरू छ भने त्यस्तो केसमा के गर्नु सक्नुहुन्छ भने यो दुईवटालाई चाहिँ त्यही अनुसारको लोड दिने, लाइभ लोड। अब यो तलको दुईवटा फ्लोरको लागि मैले कहाँ जान्छु, यहाँ हेरेर मेरो त्यो ब्याङ्क छ भने यो ब्याङ्क हलको दिन्छु, कति छ त्यो अनुसारले राख्छु है। यहाँ ब्याङ्क हल अथवा बिजनेस के छ त्यो अनुसारले राख्छु। यसमा लोड सबै यहाँ आएर यो बिजनेस एन्ड अफिस बिल्डिङको रेस्पेक्टमा राख्छु यसमा लोड। तर माथिको लोडलाई चाहिँ म कहाँ जान्छु, अब माथिको लागि म रेसिडेन्सियलमा गएर यहाँबाट लोड राख्छु त्यसको लागि, ठिक छ। बुझ्नुभयो भन्नु खोजेको, पर्पज फरक छ भने फरक फरक दिन सकियो है, त्यही अनुसारले। अब यदि मानिलिनु हस्पिटल छ कुनै एउटा, यसरी के भनौँ हस्पिटल छ है, अब यसमा पनि सर्टेन फ्लोर होला हो। अब हस्पिटल छ, दुई तिनवटा फ्लोर चाहिँ तपाईँको यो तलको फ्लोर चाहिँ पुरै हस्पिटलको रूपमा युज भएको छ, माथि चाहिँ त्यो हस्पिटलमा पढाउने एजुकेसनलको रूपमा युज भएको छ भने यसलाई हस्पिटलको लोड दिनुहोस्, यो फ्लोरलाई एजुकेसनलको लोड दिनुहोस् है, इन्स्टिट्युसनल भनेर होला त्यहाँ है, त्यो यसलाई इन्स्टिट्युसनल भनेर होला, यसलाई एजुकेसनल भनेर होला, ठिक छ। कलेज छ भने यहाँ पढाउँछ भने त्यो अनुसारले लोड दिनु पऱ्यो। फरक फरक छ भने फरक फरक दिन सक्यो। यदि एउटै पर्पज छ भने त डाइरेक्ट एउटामा हेरे भइहाल्यो, प्रब्लमै भएन। अहिले हाम्रो यो रेसिडेन्सियल छ, अब मलाई रेसिडेन्सियलको लागि लोड दिनु पऱ्यो, मैले हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो। तपाईँको अल रुम्स एन्ड किचनमा 2 दियो भन्छ, टोइलेट बाथरुममा पनि 2 दियो भन्छ, कोरिडोरहरूमा 3 दियो भन्छ, बाल्कनीमा 3 दियो भन्छ है त। 3 के हो त, किलोन्युटन पर मिटर स्क्वायरमा छ है, पर मिटर स्क्वायरमा। अब के कुरा बुझ्नु भने हामीले स्ल्याबमा राख्दाखेरि जब हामीले स्ल्याबमा लोड राख्छौँ, स्ल्याबमा भनेको एरिया हुन्छ होइन, एरियामा छ भनेपछि हामीले पर मिटर स्क्वायरमा राख्नु पऱ्यो। स्ल्याबमा राख्दाखेरि बिमहरूमा कलमहरूमा राख्नु, कलममा त जेनरल राखिँदैन, बिममा राख्नु पऱ्यो, एउटा लाइन हुन्छ, यसलाई चाहिँ पर मिटरमा राख्नु पऱ्यो बिममा राख्दाखेरि है। बिममा राख्दाखेरि पर मिटरमा जानु पऱ्यो, याद गर्नुहोस् यो। स्ल्याबमा राख्दाखेरि पर मिटर स्क्वायरमा जानु पऱ्यो, एरियामा जानु पऱ्यो, यो लाइनमा जानु पऱ्यो है, पर मिटर र पर मिटर स्क्वायरमा जानु पऱ्यो। यो सबै भनेको हामीले राख्ने स्ल्याबमै जान्छ यो लोडहरू है। अब स्ल्याबमा यो लोड राख्नु पऱ्यो, त्यही अनुसारले हेरौँ कहाँ के छ भनेर एकचोटि फर्स्टमा प्लान हेरौँ है त। अब ग्राउन्ड फ्लोरको त राख्नै परेन, हामीले बनाएकै छैन यहाँ, ठिक छ, चाहिँदा पनि चाहिँदैन ग्राउन्ड फ्लोरमा होइन, डाइरेक्ट सोइलसँग कन्ट्याक्टमा हुन्छ, त्यसैले बनाएको छैन, चाहिँदैन। अब फर्स्ट फ्लोर स्टोरीदेखि राख्नु पऱ्यो। फर्स्ट स्टोरीमा के छ ल यहाँ हेर्नुहोस्।
अब यो स्टेयरकेसमा कति राख्ने भन्छ यसले, ल स्टेयरकेसहरूमा ए यहाँ हेर्नु 3 राख्ने भन्छ होइन, ल 3 राख्नु पऱ्यो यहाँ हो। बेडरुम अनि यो लिभिङ रुम, यो यस्तो रुमहरूमा सबैमा टोयलेटहरूमा कति राख्ने भन्छ, 2 राख भन्छ। टोयलेटमा 2, अरू किचन अर्को अरू रुमहरूमा 2 राख भन्छ, बाल्कनीमा 3 राख भन्छ। हो त्यही अनुसारले राख्नु पऱ्यो यहाँ बाल्कनीमा 3 राख्छु मैले है। ल अब फर्स्टमा यो बेडरुमहरूमा राख्नु, यति यो 4वटा, यो 2 4 6वटा स्ल्याब भन्नु, यो 6वटा स्ल्याबमा डाइरेक्ट 2 राख्नु है त। प्लानमा जानुहोस्, स्टोरी 1मा जानुहोस्। अनि उयो स्ल्याबमा के छ, यो स्ल्याब भनेको ग्रिड एबीको 1 र 2 भन्ने स्ल्याबमा हामीसँग चाहिँ किचन छ, कति राख्नु पर्यो किचनमा, कति राख्ने, यहाँ हेर्नुहोस्, हो 2 राख्नुहोस् यहाँ।
किचनमा
अब यसलाई सेलेक्ट गर्नु पहिला यसरी, अनि असाइनमा जाने, अनि सेल लोडमा जाने, सेलमा लोड, यो सेल हो है, तपाईँको एरिया भनेको सेल हो यो। अनि युनिफर्ममा जाने, असाइन सेल लोड युनिफर्ममा जानुहोस् है, यसरी आउँछ एउटा होइन। अब केही नबिर्सिनु त, जे लोड राख्नु लागेको हो त्यो लोडलाई यहाँ स्पेसिफाई गर्नु नबिर्सिनुहोस्। यहाँ डेट छ अहिले, यसलाई डाउन गरेर लाइभ बनाउनुहोस् है। आफूले जे लोड राख्नु लागेको त्यो चाहिँ यहाँ हुनु पऱ्यो। तपाईँले डेडमा राख्यो भने त्यसको बिहेभियरै अर्को हुन्छ, लाइभ राखिरहेछ डेडमा राखेर हुन्छ त होइन। त्यत्रो स्केल फ्याक्टरहरू 0.3 0.6 भनेर राखेको सबै खेर जान्छ फेरि है। ल त्यही अनुसारले यहाँबाट तपाईँले यसलाई यो डेडलाई लाइभ बनाउनु सबैभन्दा पहिला लाइभ बनाउनु। अनि यो कति राख्नु पऱ्यो, 2 राख्नु पऱ्यो भने 2 राख्नुहोस्, अप्लाई गर्नुहोस्, 2 भन्ने आयो यहाँ हो। त्यसै गरी यहाँ बेडरुम छ, यहाँ टोयलेट छ, यहाँ बेडरुम छ, यहाँ लिभिङ छ, यो सबैमा 2 राखिदिउँ है त। यति पार्टमा सबैमा 2 राखिदिउँ ल, यसमा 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 र यसमा एकैचोटि सेलेक्ट गरिदिउँ यतिमा, अनि अप्लाई गरिदिनुहोस्, 2 राखिदिनुहोस्। अब तपाईँलाई मानिलिनु यो 2 राख्नुभयो, तर तपाईँले डिलिट गर्नु पऱ्यो भने चाहिँ यसमै क्लिक गर्नु, अनि डिलिटमा क्लिक गरेर अप्लाई गऱ्यो भने डिलिट हुन्छ है। अनि रिप्लेस जेनरली रिप्लेसमा राख्दाखेरि सजिलो हुन्छ, अनि फेरि राख्नु पऱ्यो, फेरि क्लिक गरेर अप्लाई गर्नुहोस्। अब मानिलिनु तपाईँले 2 राख्नुभयो, फेरि सम्झिनुभयो अर्को 2 पनि चाहिन्छ भनेर सम्झिनुभयो भने यहाँ क्लिक गरेर एड गरेर फेरि 2 एड गर्नु भने 4 हुन्छ है, यसरी बढ्दै जान्छ। अब फेरि होइन 2 नै चाहिन्छ भने यसलाई यहाँ रिप्लेसमै राख्नुहोस्, यसलाई 2 नै राख्नु, केही गर्नु परेन है। एड गर्ने, रिप्लेस गर्ने, डिलिट गर्ने यसको काम भनेको है। ल अब यो बाल्कनीमा कति राख्ने हो, यहाँ 3 राख्नुहोस् बाल्कनीमा, ल 3 राख्नु, अप्लाई, यहाँ पनि 3 राख्नु, अप्लाई। अनि स्टेयरकेसमा कति हो, 3 होइन, स्टेयरकेसमा पनि सेलेक्ट गर्नु, स्टेयरकेसको दुईवटा स्ल्याबमा 3 राख्नु, अप्लाई गर्नु। ल भित्रको सबैमा 2 भयो, अनि यता सबै स्टेयरकेस र बाल्कनीमा 3 भयो। मानिलिनु यस्तो भयो तपाईँको है त, यसरी यहाँ एउटा के पार्टिसन आयो, के भयो, यसरी केही छ होइन। तपाईँको यो चाहिँ बाल्कनी भयो है, यो बाल्कनी भयो, यो चाहिँ तपाईँको लिभिङ रुम भयो मानिलिनु। ल यो लिभिङ रुम भयो, बाल्कनीमा 3 राख भन्छ, लिभिङ रुममा 2 राख भन्छ, तर स्ल्याब छ एउटा, अब कति राख्ने थाहा छैन होइन। त्यस्तो केसमा तपाईँले के गर्नु सक्नुहुन्छ, यो एभरेज गरेर राख्दा पनि हुन्छ, 2.5 राख्दा पनि हुन्छ ओभरअलमा यो स्ल्याबमा, अथवा which ever is greater 3 छ 3 नै राखिदिनु भए पनि हुन्छ है, जे गरे पनि हुन्छ। अब तपाईँ डिजाइनर, तपाईँमा भर पर्छ यो है, यसरी स्पेसिफाईहरू गरेको हुँदैन सर्टेन कुराहरू, ठिक छ। ल अब माथि फ्लोरमा जाउँ, माथिकोमा जाउँ, टूमा जाउँ। अब टूमा कहाँ कहाँ के के छ हेरौँ। ल यहाँ हेऱ्यो भने स्टेयरकेसमा 3 राख्ने, बाल्कनीमा 3 राख्ने, लिभिङ रुम यो टोयलेटहरूमा 2 राख्ने। अब उयो टेरेसमा कति राख्ने भन्ने हुन्छ होइन, टेरेसमा त्यसरी स्पेसिफाई गरिदिएको छैन, डिपेन्ड्स कतिको युज हुन्छ त्यो अनुसारले स्पेसिफाई गरिदिनु भयो हुन्छ तपाईँहरूले है। अब जेनरली 2 नै राखे हुन्छ जस्तो लाग्छ, ठिक छ। अब त्यसरी टेरेस भनेर यहाँ दिएको छैन, तपाईँको एउटा दिएको छ यहाँ तल रुफ भनेर एउटा दिएको छ है, रुफ भनेर दिएको छ। तपाईँको यदि त्यो रुफमा चाहिँ एसेस प्रोभाइड छ भने 1.5, छैन भने 0.75 भनेर दिएको छ। त्यसैले तपाईँले त्यसलाई चाहिँ अब आफ्नै हिसाबले कति सुइटेबल हुन्छ त्यो अनुसार दिनुभयो हुन्छ। ल यसमा पनि मानिलिनु यो सबैमा 2 नै दिइदिउँ है, 2 भनेर दिइदिउँ। ल बाल्कनीमा 3 भनेर दिइदिउँ। ल यसमा 3 छ भनेर भनौँ, यसमा 3 छ, स्टेयरकेसमा पनि 3 छ होइन, स्टेयरकेसमा पनि 3 छ भनौँ। ल ठिक छ। अब माथिको कौसी त झन् कतिको युज हुन्छ त्यो अनुसारले दिनु है। अब धेरै युज हुँदैन, कहिलेकाहीँ मात्र मान्छे जान्छ, त्यति धेरै मान्छे जाँदैन भने त्यस्तो केसमा त्यसलाई 1.5 मात्रै दिए पुग्छ यो माथिकोमा होइन। होइन मेरो धेरै नै युज हुन्छ, एकदम म्यासिभै युज हुन्छ यो, मेरो पार्टी सार्टी भइरहेको छ यस्तो छ भने 3 नै दिनुहोस्। अनि ठिक्कको युज हुन्छ भने 2 दिनुहोस् पहिले लिभिङ रुमहरूमा जस्तै, नत्र नर्मल्ली यिनीहरूमा 1.5 दिए हुन्छ, यतिमा 1.5 दिनुहोस्। ल है, धेरै युज हुँदैन यो चाहिँ है, यतिकै कहिलेकाहीँ मात्र मान्छे जान्छ त्यस्तो केसमा। अनि यो जुन चाहिँ यो बाहिर बाहिरको प्रोजेक्सन छ नि, यहाँ त मान्छे नै जाँदैन होइन, बाहिरको प्रोजेक्सनहरूमा धेरै गयो भने यो मेन्टेन गर्नुको लागि जान्छ अथवा सफा गर्नुको लागि जान्छ होला यहाँ होइन, मान्छे प्रायः जाँदैन यस्तो ठाउँमा। यिनीहरूमा चाहिँ 0.75 मात्र दिनुभयो हुन्छ, यतिमा 0.75 ओन्ली फर मेन्टेनेन्सको लागि जाने भनेको यो है। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ है, दिएको जस्तै access not provided except for मेन्टेनेन्सको लागि 0.75 मात्रै दिनुभयो हुन्छ, त्यसैले यसलाई 0.75 मात्रै दिनुभयो भने भयो है त। यो किलोन्युटन पर मिटर स्क्वायरमा चाहिँ याद गर्नुभएको छ कि छैन, पर मिटर स्क्वायरमा छ सेलमा आउने सबै। ल अब तपाईँले दिनुभयो यहाँबाट लाइभ लोड राख्नुभयो, सबैमा लाइभ लोड राख्नुभयो, तर यहाँ तल राखेको छैन होला होइन त, यहाँ खाली होला यो स्टेयर केस भएको ठाउँमा होइन, केही पनि आएको छैन। यसमा कति दिने हो र, यो स्ल्यान्टेड छ त्यसैले नआएको है प्लानमा, यसमा 3 दिने होइन, यसमा पनि 3 हाल्नुहोस्, यो सबै स्टेयर केसमा, यसमा 3 हाल्नुहोस्। ल स्टेयर केसमा 3 होइन, यसमा 3 हाल्नुहोस्। ल अब तपाईँले सबैमा लाइभ लोड राख्नुभयो है त। अब तपाईँलाई अर्को राख्नु पऱ्यो, लाइभ लोड पछि अर्को सजिलो राख्नु है त, फर्स्टमा सजिलो सजिलो गर्दै जाउँ। ल वाटर ट्याङ्कको लोड राख्नु है त, ठिक छ। अब वाटर ट्याङ्क कहाँ छ हाम्रो त्यो अनुसारले हेरौँ। ल यहाँ हेर्नु त, कौसीमा हेऱ्यो भने यतातिर छ, यो स्ल्याबमा छ होइन, यतातिर छ, यो सोलर पनि यतै होला, यता सँगै नै बस्छ होला यो होइन। ल जस यतातिर छ हाम्रो हो, वाटर ट्याङ्क यतातिर छ। यो भनेको कता भयो त, स्टोरी 3मा, प्लानमा गएर स्टोरी 3मा यो ठाउँमा हो होइन, वाटर ट्याङ्क भएको पोर्सन यो हो। यहाँ लोड राख्नु पऱ्यो, ठिक छ। यो स्ल्याबमा लोड राख्नु पऱ्यो, के को लोड राख्नु पऱ्यो त, यो ट्याङ्कको लोड राख्नु पऱ्यो, यो स्ल्याबमा यहाँ राख्नु पऱ्यो, यहाँ छ हाम्रो होइन। अब कति हजार लिटरको राख्ने त, त्यो अनुसारले क्यालकुलेट गर्नु, कति हजारको राख्ने भन्नु त, कति चाहिन्छ नर्मल यस्तो घरमा,
1000 राख्दा इनफ हुन्छ होला।
के भन्नुभयो?
1000 राख्दा इनफ हुन्छ होला।
ल 1000 लिटरको राख्ने है त। ल 1000 लिटरको राखौँ, ठिक छ। ल 2000 राखिदिउँ न, ल 2000 लिटरको पानी ट्याङ्की राखिदिउँ, दुईवटा ट्याङ्की छ त्यहाँ, हजार हजारको दुईवटा राखेको होला त्यसले होइन। ल 2000 लिटरको राखौँ। फर्स्टमा 2000 लिटरको पानी राख्नु पऱ्यो। अब तर हामीले यसको लोड राख्नु पऱ्यो केमा त, किलोन्युटन पर मिटर स्क्वायरमा राख्नु पऱ्यो। हामीसँग लिटर छ, कसरी चेन्ज गर्ने यसलाई कन्भर्ट गर्नुहोस्। 2000 लिटर भने कति किलोन्युटन हुन्छ भन्नु त, 2000 लिटर भने कति केजी भयो नर्मल्ली? 2000 केजी नै भएन नि यो भनेको, हुन त 9.81 समथिङ हुन्छ होइन, तर यो एक गर्दाखेरि 2000 केजी नै भयो भनेको। केजीलाई किलोन्युटनमा चेन्ज गर्नु त 2000 तपाईँको इन्टु 10 गऱ्यो भने न्युटनमा गयो, डिभाइडेड बाई 1000 गऱ्यो भने किलोन्युटनमा गएन भनेको। ल कति भयो, 20 किलोन्युटन भयो हो। अब 20 किलोन्युटनको लोड कहाँ राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो, तर राख्नु पऱ्यो पर मिटर स्क्वायरमा। कहाँबाट ल्याउने पर मिटर स्क्वायर, कहाँबाट ल्याउने?
एरियाले डिभाइड।
यो स्ल्याबको एरियाले डिभाइड गरिदिने अब, ठिक छ। 20लाई यो स्ल्याबले डिभाइड गरिदिने, यो एरियाले डिभाइड गरिदिने, पर मिटर स्क्वायर आइहाल्यो, ठिक छ है त। ल 20 डिभाइडेड बाई यो एरिया गर्नुहोस्, कति छ यो एरिया, यहाँबाट हेरौँ है त। 20 डिभाइडेड बाई यसलाई क्लिक गरेर राइट क्लिक गर्नुहोस्, अनि यहाँ जोमेट्रीमा हेर्नुहोस्, यहाँ दिन्छ एरिया 11.8। 20 डिभाइडेड बाई 11.8 गऱ्यो भने तपाईँको किलोन्युटन पर मिटर स्क्वायरमा लोड आयो हो। जोमेट्रीमा हेर्नु, यता असाइनमा हुन्छ, जोमेट्रीमा हेर्नुहोस्, यसलाई राइट क्लिक गरेर जोमेट्रीमा हेर्नुहोस्, यता यहाँ भनेको 11.8, 20लाई 11.8ले डिभाइड गर्दा जति आउँछ त्यति आउँछ होइन। कहाँ राख्नु पऱ्यो त्यो लोड, यहाँ राख्नु पऱ्यो। के लोड राख्नु पऱ्यो, वाटर ट्याङ्कको। अब यो लाइभको ठाउँमा वाटर ट्याङ्क भनेर हालिहाल्नुहोस् सबैभन्दा पहिला है। लाइभको यो यता एउटा यसमा वाटर ट्याङ्क भन्ने हालिहाल्नुहोस्, यो चेन्ज गरिहाल्ने, के लोड राख्नु लागेको त्यो राखिहाल्ने। अनि स्टोरेज थ्रीमा गएर यो स्ल्याबमा बसिहाल्नु, किनकि हाम्रो यहीँ छ लोड है। अब मैले यहाँ राख्नु पऱ्यो, कति राख्नु पऱ्यो, 20 डिभाइडेड बाई 11.8, यहीँ गर्नु मिल्छ है। ल 1.6949 समथिङ समथिङ आयो हो। अनि यहाँ यसलाई अप्लाई गरिदिनुहोस्, वाटर ट्याङ्कको लोड आयो यहाँ। ल अब अर्को के लोड राख्नु त,
सर, वाटर ट्याङ्कको लोड त एड गर्ने होला नि, होइन?
हजुर के एड गर्ने? होइन, यो नयाँ राखेपछि त यहाँ फेरि नयाँ हो यो भनेको। अब यसलाई क्लिक गरेर राइट क्लिक गरेर हेर्नु, यहाँ लोडमा हेर्नु अलग अलग हो नि त्यो त, लाइभ लोड वाटर भनेर अलग अलग आउँछ, यो नयाँ हो नि त। यो हेर्ने भए यसलाई क्लिक गरेर राइट क्लिक गरेर यहाँ लोडमा हेर्नु भने लोड आउँछ, के के राखेको छ भनेर, असाइनमेन्टमा के के असाइन गरेको छ, जोमेट्रीमा यसको लेन्थ ब्रेथ हाइटहरू है। अब त्यसपछि अर्को लोड राख्नु है त। अब अर्को लोड राख्नु भयो, अर्को लोड भनेको तपाईँले के राख्नु भन्दाखेरि स्टेप्सको राख्नु, स्टेप्सको राख्नु है त। अब स्टेपको राख्नलाई कहाँ राख्ने त्यो स्टेपको लोड भनेपछि तपाईँको स्टेपको लोड त यहाँ बस्छ होला, पक्कै पनि यसमा बस्छ होइन, यसमा बस्छ, यसमा बस्छ, ठिक छ। अब यहाँबाट हेऱ्यो भने तपाईँले ल हेर्नु त, यो स्टेपको लोड कहाँ वेस्ट ल्याबमा बस्ने होइन, यो स्टेपको लोड यसको यो त लिएको छैन, हामीले बनाएको छैन, हामीले त बनाएको भनेको त यहाँदेखि यहाँदेखि यति तल मात्र बनाएको हो यो हो, यति पार्ट मात्र बनाएको हामीले त, यो त बनाएको छैन, यो जुन चाहिँ ट्रायङ्गुलर पोर्सनहरू त बनाएको छैन हामीले। यसको लोड चाहिँ कहाँ राख्नु पऱ्यो, यसको लोड लगेर यहाँ राख्नु पऱ्यो वेस्ट ल्याबमा है। अब यसलाई क्यालकुलेट गरौँ एकचोटि। यसलाई क्यालकुलेट गर्नलाई सबैभन्दा पहिला अघि जस्तै यसको एउटा स्टेपको वेट निकालौँ, अनि टोटल कतिवटा छ त्यसलाई मल्टिप्लाई गरौँ, टोटल स्टेपको लोड आइहाल्यो। किलोन्युटनमा टोटल स्टेपको लोड आयो, यसको एरिया थाहा छ हामीले, डिभाइड बाई यो एरिया गऱ्यो भने यसको लोड यहाँ लगेर बस्ने भयो है त। एउटा स्टेपको वेट क्यालकुलेट गरौँ फर्स्टमा है त। ल अब यो फर्स्टमा यो ट्रायङ्गलको यसको चाहिँ तपाईँले वेट निकाल्नु पऱ्यो भने यो ट्रायङ्गलको यसको एरिया निकाल्न सक्दैन, हाफ बेस इन्टु हाइट गरेर एरिया आयो, यो यसरी गएको हुन्छ यो होइन, यसरी हुन्छ यो स्टेप हो, ठिक छ। यो एउटाको वेट निकाल्नु पऱ्यो, इन्टु यो एरिया इन्टु यसको लेन्थ गऱ्यो भने भोल्युम आयो कि आएन, ठिक छ। मिटर क्युबमा भोल्युम आयो, बुझ्नुभयो नि भनेको, भोल्युम आयो होइन। अनि भोल्युम आयो भनेपछि तपाईँलाई युनिट वेट थाहा छ, कङ्क्रिटको युनिट वेट कति हो? 25 किलोन्युटन पर मिटर क्युब होइन।
25।
अनि इन्टु यो भोल्युम गर्नुहोस्, मिटर क्युबमा आउँछ। यो र यो काटेपछि के भयो, किलोन्युटनमा आएन एउटा स्टेपको लोड, एउटाको किलोन्युटनमा आयो, कतिवटा छ यहाँ काउन्ट गर्नुहोस् ल, 8वटा छ होला होइन, इन्टु 8 गरिदिनुहोस्, टोटल एउटा फ्लाइटमा हुने यति स्टेपको लोड आयो, डिभाइडेड बाई अनि यो एरिया यसको एरिया गरिदिनुहोस्, यसको एरिया गऱ्यो भने हाम्रो के आयो, किलोन्युटन पर मिटर स्क्वायरमा लोड आयो डाइरेक्ट स्टेपको है। ल त्यही अनुसारले गरौँ। ओके, पहिला सुरुमा भोल्युम निकाल्नु है त। भोल्युम निकाल्नलाई के छ हामीसँग, पहिला यसको एरिया निकाल्नलाई 7 इन्ची यसको हाइट छ, बेस इन्टु हाइट होइन, ल अनि बेस भनेको 10 इन्ची छ हो, 7 इन्ची इन्टु 10 इन्ची छ, ठिक छ। त्यो अनुसारले गरौँ। फर्स्टमा यहाँबाट ल म यहाँ लेखिदिन्छु है त। फर्स्टमा भोल्युम अफ अ स्टेप गरौँ ल है। गर्दाखेरि एरिया इन्टु लेन्थ, लेन्थ भनेर बुझ्नुभयो नि, यो लेन्थ भनेको है, यतातिर जाँदाखेरि यो यतातिर जाँदाखेरि लेन्थ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो, यो लेन्थ हो होइन, यता आउँदाखेरि लेन्थ भनेको यो हो है। अब फर्स्टमा एरिया निकाल्नु, एरिया भनेको के हुन्छ हामीसँग, हाफ बेस इन्टु हाइट हुन्छ है। बेस भनेको 10 इन्ची छ, हाइट भनेको 7 इन्ची छ, ल त्यही अनुसारले गरौँ है। राइजर छ हामीसँग 7 इन्ची हो, यसलाई बेस पनि भनौँ। 7 इन्ची भनेको मिटरमा लगाउनु त 25, 1 इन्च भनेको 25 mm मात्र गर्छु है त मैले। यो भनेको 0.175 मिटर हुन्छ होला होइन, यसलाई बेस मानौँ है त। अनि ट्रेड भनेको कति छ हामीसँग, 10 इन्ची छ, 10 इन्चीलाई चेन्ज गरौँ, 0.25 मिटर हुन्छ होला हो, यसलाई हाइट भनौँ है त। अनि अर्को लेन्थ चाहियो, लेन्थ भनेको हामीसँग कति छ यहाँबाट हेरौँ, यो लेन्थ भनेको यो लेन्थ होला है, 3 फिट 3 इन्ची भनेको कति मिटर हुन्छ, कन्भर्ट गर्नुहोस् 3 फिट 3 इन्चीलाई,
1 मिटर हुन्छ होला सर।
के भन्नुभयो?
1 मिटर हुन्छ होला।
ल लेन्थ भनेको 3 फिट 3 इन्ची छ होइन। अब हामीले 25को हिसाब गर्दैछौँ भनेपछि 0.975 मिटर हुन्छ होला होइन, ठिक छ। एक्ज्याक्ट गर्ने भए पनि हुन्छ है, यताबाट लेखिदिउँ 3 फिट 3 इन्ची छ यो भनेको 0 एक्ज्याक्ट कन्भर्ट गरे पनि हुन्छ है, गर्ने भए गर्नुहोस्, प्रब्लम भएन है त। यसलाई लेन्थ भनौँ, ल लेन्थ आयो। अब यहाँबाट हामीले भोल्युम निकाल्नु है त।
0.021।
अनि भोल्युम भनेको के हुन्छ, हाफ बेस भनेको कति छ, 0.25 इन्टु हाइट भनेको इन्टु 0.175 एरिया आयो हो।
यहाँबाट एरिया आयो, इन्टु लेन्थ गऱ्यो भने 0.975 गर्नुभयो भने कति आउने भयो?
0.0213।
ल 0.0213 केमा हुन्छ यो? युनिट के हो यसको?
Meter cube.
Metre क्युबमा हुन्छ यो है त, मिटर क्युब। ल भल्युम निकालेँ यहाँबाट। अब हामीलाई थाहा छ unit weight of concrete कति हो? आरसिसी भनौँ न अझै होइन, 25 किलोन्युटन पर मिटर क्युब हुन्छ यो भनेको हो। अब यहाँबाट वेट अफ स्टेप निकाल्नु है त, वेट अफ ए स्टेप, एउटा स्टेपको वेट निकाल्नलाई के गर्नु पऱ्यो हामीले? Unit weight 25 kilonewton per meter cube into यो भल्युम गऱ्यो भने आइहाल्यो होइन। 25 kilonewton per meter cube volume into तपाईँको युनिट वेट गऱ्यो भने आइहाल्छ। ल 0.0213 मिटर क्युब गर्नुभयो भने मिटर क्युब मिटर क्युब काट्यो, किलोन्युटनमा आयो है। कति आउने भयो?
0.5325।
3.2।
ल अब यसलाई यो भनेको हाम्रो 0.0213 इन्टु 25 कति आयो अरे?
0.5325।
0.5325 केमा आयो? युनिट के हो?
Kilonewton.
किलोन्युटनमा आयो होइन। ल एउटा स्टेपको वेट आयो हामीलाई। अब भनेपछि एउटा फ्लाइटमा कतिवटा स्टेप छ काउन्ट गरौँ है त। यहाँ हामीसँग छ 1 2 3 4 5 6 7 8वटा छ। यसमा पनि 8वटा 8 8वटा छ है त। हाम्रो सिमेट्रिक नै छ भनेपछि 8वटा स्टेप छ हामीसँग। टोटल नम्बर अफ स्टेप एउटा फ्लाइटमा 8वटा छ। Number of step per flight भनेको 8वटा छ है त, 8 नम्बर छ। अनि त्यसपछि अब हामीले के चाहियो त? Total weight of step in steps in a flight कति हुने भयो? 8 इन्टु 0.5325 हो। कति आउँछ यो?
4.26.
4.26।
4.26। केमा आयो? किलोन्युटनमा आयो। तर हामीले अब यहाँ लोड राख्दाखेरि पर मिटर स्क्वायरमा राख्नुपर्ने हुन्छ। लोड यहाँ राख्छौँ हामीले यसमा हो, यसमा राख्ने तर पर मिटर स्क्वायरमा राख्नुपर्ने हुन्छ, पर मिटर स्क्वायरमा। अब यसको एरिया कति छ त्यो अनुसारले यसलाई डिभाइड गरिदिउँ है त। अब यहाँबाट के लेखौँ? Weight of steps in a flight, weight नलेखौँ load लेखौँ है त। Load of steps in a flight, अनि यो चाहिँ केमा? पर मिटर स्क्वायरमा। कति आउने भयो? 4.26 divided by area of flight हो। एरिया अफ फ्लाइट भनेको कति छ हामीसँग? ल यहीँबाट हेरौँ है त। यसलाई यहाँबाट एउटालाई कुनैले क्लिक गरेर राइट क्लिक गरेर हेर्नु, अनि यहाँबाट यो जोमेट्रीमा गएर एरियामा हेर्नु 2.33 छ हो। एरिया भनेको 2.33 छ। ल अब भनेपछि कति लोड राख्नु पऱ्यो यहाँ त्यही अनुसारले राख्नु पऱ्यो है त। अब मैले के गर्छु, यो सबै यो जुन रेड कलरको छ यो फ्लाइटहरू सबैलाई सेलेक्ट गर्छु, चारवटा फ्लाइटलाई है, चारवटा फ्लाइटलाई सेलेक्ट गर्नुहोस्। अनि यहाँबाट वाटर ट्याङ्कको ठाउँमा यसलाई स्टेप बनाइहाल्नु, नबिर्सिकन यसलाई स्टेप बनाऊ। अनि त्यसपछि हामीले राख्नु पऱ्यो कति? 4.26 डिभाइडेड बाई एरिया कति? 2.33 हो। यहीँ गर्नुहोस् डिभाइड। ल 1.82 को लोड राख्नु पऱ्यो यतिमा, के को स्टेपको, यो चेन्ज गर्नु नबिर्सिने स्टेप भनेर यसलाई स्टेपको लोड राख्नु पऱ्यो, अप्लाई गर्नुहोस्। ल भयो, स्टेपको लोड आयो है। अब तपाईँहरूलाई यहाँ लोड क्यालकुलेसन भनेर छ, चाहिन्छ भने लिनुहोस्, मैले चाहिँ त्यति युज गर्दिनँ, यो एकैछिनमा हातले नै भइहाल्छ है। तपाईँलाई रेफरेन्सको लागि चाहिन्छ भने चाहिँ तपाईँले लिन सक्नुहुन्छ, म पठाइदिइराख्छु। एरिया 2.33 छ, 4.26 डिभाइडेड बाई 2.33, त्यसलाई स्टेप्समा राख्नु है नबिर्सिकन। ल चाहिन्छ भने मैले एउटा पठाइदिएको छु, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, त्यहाँ पनि दिएको छ है। यसरी नै हो त्यो, बुझ्नुभयो भइहाल्यो। ल यसलाई बन्द गरिदियो है त, यसलाई अफ गरिदिन्छु। भयो, लोड राख्नुभयो। ल अब त्यसपछि अर्को लोड राखौँ, अब फ्लोर फिनिस राखौँ है, फ्लोर फिनिसको राखौँ, अब फ्लोर फिनिसको राखौँ हामीले है। ल फ्लोर फिनिसमा भनेको अब तपाईँले फ्लोर फिनिस के युज गर्ने हो त्यो अनुसारले राख्नु पऱ्यो है। मार्बल ग्रेनाइट के युज गर्नुहुन्छ, ल यो सिटमा यहाँ पनि छ है, यहाँ दिएको छ यहाँ सबै। Wall load एरिया लोडमा फ्लोर फिनिसको है, वाटर ट्याङ्कको अघि दिएको जस्तै हो यो है, वेस्ट ल्याबको सेम त्यस्तै हो, त्यसरी नै निकालेको, यसरी निकाले नि त्यो हो, त्यो निकाले नि त्यो एउटै हो यो। यो कन्फ्युज हुन्छ भने मैले भने जस्तो गरेर निकाल्नु है, गाह्रो लाग्यो भने, ठिक छ। ल फ्लोर फिनिसको पनि त्यही नै हो यो। ल अब फर्स्टमा हामीले निकाल्नु पऱ्यो, यसमा फ्लोर फिनिसको निकाल्नु पऱ्यो हो। अब फ्लोर फिनिसको निकाल्नु मानिलिनु मेरो यहाँ ग्रेनाइट छ सबैमा है, फरक फरक ठाउँमा फरक फरक छ भने फरक फरक निकाल्न सक्नुहुन्छ, प्रब्लम भएन तपाईँहरूले है। प्लानमा बसौँ, कुनै एउटा स्टोरीमा बसौँ। ल अब फरक फरक छ भने फरक फरक त्यही अनुसारको तपाईँको कुनै पनि मटेरियलको युनिट वेट थाहा भइसक्यो तपाईँले त्यसको चाहिँ पर मिटर स्क्वायरमा लोड निकाल्न सकिहाल्छ, त्यसलाई प्रब्लमै छैन है। अब यहाँ के छ तपाईँको यहाँ मात्र स्क्रिडिङ मात्र छ भने त्यसको लोड राख्नु, यहाँ टाइल साइल राख्नु भएको छ भने त्यसको राख्नुहोस्, यहाँ मार्बल छ के ग्रेनाइट छ भने त्यो अनुसारले राख्नु, जे जे छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। ल मानिलिनु मेरो अहिले सबै ग्रेनाइट छ यहाँ, ओके ग्रेनाइट राख्छु मैले यहाँ सबैमा है। जेनरली नर्मली 1.5 भनेको इनफै हुन्छ है, नर्मल बिल्डिङहरूमा floor finish 1.5 kilonewton per meter square चाहिँ लगभग लगभग इनफै हुन आउँछ। यदि तपाईँको चाहिँ अलिकति एचबिएसी सिस्टमहरू छ त्यस्तो भयो भने तपाईँको त्यहाँ मेसिनहरू ह्याङ हुन्छ सिलिङहरूमा, त्यस्तो केसमा अलिकति बढी राख्नु हुनसक्छ है। एमइपी सिस्टमहरू गर्दाखेरि एचबिएसीको गर्दाखेरि अलिकति त्यस्तो केसमा त्यसलाई नै एन्काउन्टर गरेर अलिकति बढी लिन सक्नुहुन्छ, 2 2.5 लिँदा हुन्छ, तर नर्मल रेसिडेन्सियलहरूमा 1.5 is enough है। ल अब यो अनुसारले निकाल्नु है त यसमा। अब फर्स्टमा निकाल्नलाई ल मानिलिनु मेरो ग्रेनाइट छ, सबैमा ग्रेनाइट छ भनेर भनौँ है, सबैमा ग्रेनाइट छ। अब फर्स्टमा मलाई चाहियो युनिट वेट अफ ग्रेनाइट, ग्रेनाइटको युनिट वेट कति हुन्छ, ग्रेनाइटको युनिट वेट कति छ हुन्छ, किनभने IS 875 part 1 मा हेर्नु पऱ्यो, त्यहाँ हेऱ्यो भने खोजिराख्नु दिमाग खराब हुन्छ, डाइरेक्ट गुगल गरेर हेर्नुहोस्, गुगल गरेर भन्नु त मलाई युनिट वेट अफ ग्रेनाइट भन्नु
28 kilo newton per meter cube हो,
हो। ल लगभग 25 देखि 27 28 लिने भनेर भन्छ होइन,
24 7 2 28।
कति 28 किलोन्युटन
per meter cube.
पर मिटर क्युबमा होला होइन, पर मिटर क्युबमा हो। ल 28 kilonewton per meter cube भनेको हाम्रो युनिट वेट अफ ग्रेनाइट भयो, ठिक छ। अब त्यसपछि अर्को मलाई चाहियो के चाहियो त भन्दाखेरि अब यसलाई मैले पर मिटर स्क्वायरमा लगाउनुपर्छ, कसरी लग्ने, केले, लेन्थले, यसरी लेन्थले मल्टिप्लाई गर्छ। ल यसको थिकनेस कतिको थिकनेसको राख्ने, कति थिकनेसको हुन्छ, थिकनेसले मल्टिप्लाई गर्ने, कति थिकनेस ग्रेनाइट राख्ने, कति मोटो ग्रेनाइट राख्ने, कति कतिको आउँछ ग्रेनाइट, 16 mm 18 mm 20 mm त्यसरी आउँछ होला होइन हो। ल कति एमएम मान्नु, 18 mm मान्नु है त, 18 mm को ग्रेनाइट राख्नु हामीले, यसलाई मिटरमा चेन्ज गर्नु कति हुन्छ, मिटर हुन्छ हो।
1.8, 18 mm।
ल अब त्यसपछि अब load of granite in floor है त, इन फ्लोर्स गर्दाखेरि अब कति आउने भयो, किलोन्युटन पर मिटर स्क्वायरमा चाहियो हामीलाई, 28 इन्टु 0.018 गऱ्यो भने पर मिटर स्क्वायरमा आएन, कति हुन्छ यो
0.50
0.5 kilonewton per meter square भयो हो।
0।
ल यति निकाल्यो हामीले। भनेपछि ग्रेनाइटको लोड राख्दाखेरि हामीले अब सबै फ्लोरमा राख्ने बेलामा ग्रेनाइटको लोड राख्दाखेरि 0.5 को राख्नु पर्यो, तर ग्रेनाइटमा त राख्दैन होला, ड्याममा ल्याएर ड्याममा त राख्दैन होला, तल मसला राख्छ होला, स्क्रिडिङ राख्छ होला हो। लगभग लगभग तपाईँको डिपेन्ड अपन अब फ्लोरको लेभल मिलाउनलाई कति राख्छ र त्यही अनुसारले राख्छ है, 1.5 इन्ची मिनिमम पनि राख्छ, लगभग 2 इन्ची लियो अहिले अन एन एभरेज है त, 2 इन्चीको स्क्रिडिङ गर्छ भनेर मानौँ। अब स्क्रिडिङ यसमा स्क्रिडिङको पनि जोडेर अनि फ्लोर फिनिस राखौँ है त। अब स्क्रिडिङको युनिट वेट भनेको कति हुन्छ, 20 हुन्छ है। ल यो भनेको 20 किलोन्युटन पर मिटर क्युब हुन्छ यसको, नत्र तपाईँहरूले यसलाई IS 875 part 1 मा हेरे पनि हुन्छ, यहाँ दिन्छ। अब यहाँ खोज्नु चाहिँ दिमाग खराब हुन्छ होला होइन, यो डेड लोड भनेर पार्ट 1 हुन्छ, यहाँ सबैको युनिट वेट दिएको हुन्छ, नभएको कुराको अघि जस्तै गोल गर्ने, अब सबै कुराको हुन्छ भने हुँदैन है, यहाँ दिएको हुन्छ है। स्यान्ड यिनीहरूको कति कति छ, यो आरसिसीको 2% स्टिल हुँदाखेरि यति, 3% हुँदाखेरि यति यति भनिदिएको छ है। अनि हामीलाई चाहिने ब्रिकको कति छ, 18.85 kilonewton per meter cube है। त्यसरी यहाँको सबैको यहाँबाट खोजे पनि भयो होइन, यहाँ पाएन भने डाइरेक्ट गुगल गर्दा पनि भयो, अथवा जसले त्यो मटेरियल सप्लाई गर्छ उसँग सोद्धा पनि हुन्छ है, सबै कुरा यहाँ हुन्छ भने पनि हुँदैन, ठिक छ। ल अब कति इन्चको त्यो स्क्रिडिङ गर्ने, 2 इन्चको गर्ने होइन, 50 mm को, ठिक छ। ल थिकनेस अफ स्क्रिडिङ गरौँ, यो भनेको 50 mm 2 इन्चीको गर्छौँ हामीले हो। यो भनेको कति हुन्छ 0.05 मिटर भयो। अब भनेपछि लोड कति आउने भयो यसको, load of screening in floor कति आउने भयो, कति 20 इन्टु 0.05 गऱ्यो भने 1 आउँछ होला होइन, 1 किलोन्युटन पर मिटर स्क्वायर भयो।
1।
अब भनेपछि कम्बाइन यो दुइटालाई कम्बाइन गर्नु पऱ्यो, 1 र 0.5लाई कम्बाइन गऱ्यो भने जति आउँछ त्यही नै लोड हामीले राख्नु पऱ्यो फ्लोर फिनिस लोड है त। टोटल फ्लोर फिनिस लोड भनेको कति भयो, 1 प्लस 0.5 भनेको हामीसँग छ 1.5 युनिट पनि भन्नुहोस्
1 किलोमिटर पर मिटर स्क्वायर।
पर मिटर स्क्वायर हो। यो 1.5 को लोड हामी सबैमा 1.5 को लोड राखिदिन्छौँ यसमा है, सबैमा यो सबैमा सबै ठाउँमा 1.5 को राखौँ। तर के के गरौँ भने यो प्लानमा बसेर स्टोरी 3मा बसौँ, अलिकति गाह्रो भयो यहाँ। ल यिनीहरूमा चाहिँ ग्रेनाइट राख्दैन भन्ने अजुम गरौँ है। यो स्टोरी 3 को यो जुन चाहिँ बाहिर प्रोजेक्सन यसमा चाहिँ स्क्रिनिङ मात्र गर्छ भनेर अजुम गरौँ, यसमा चाहिँ 1 मात्र राखिदिउँ, यतिमा 1 राखौँ, यतिमा र यतिमा 1 राखौँ, अरू बाँकी सबै ठाउँमा कति राख्नु 1.5 राख्नुहोस्। ल त्यो अनुसारले लोड राख्नु त्यसलाई। अब 3Dमा बसौँ है, फर्स्टमा के गर्नु भने 3Dमा बस्नुहोस् यसलाई है, स्वाट्ट सबै सेलेक्ट गर्नुहोस्, केही फरक भने सबै सेलेक्ट गर्नु। अनि हामीले के राख्ने यसमा फ्लोर फिनिस होइन, फ्लोर फिनिसमा बस्नुहोस्, 1.5 राखिदिनुहोस् सबैभन्दा पहिला। ल अप्लाई गरिदिनु, सबैमा 1.5 गयो है। 3Dमा बसेर सेलेक्ट गर्नु ल यसरी, यसलाई फ्लोर फिनिस बनाउनु नबिर्सिने है। ल यसलाई 1.5 राख्नुहोस्। त्यसपछि यो सबैमा 1.5 आयो। अब प्लानमा गएर स्टोरी 3मा हेर्नु त, यहाँ त 1 राख्ने भनेको तर यहाँ 1.5 आयो। अब हो यसलाई चेन्ज गरिदिनु, रिप्लेस गरिदिनु। अब यतिलाई सेलेक्ट गरौँ, यतिलाई मात्र सेलेक्ट गरौँ, अनि यसलाई 1 भनेर राखौँ, अनि यसलाई अप्लाई गरिदिनु। ल रिप्लेस भयो, 1को साटोमा 1.5को साटोमा 1 आयो यतिमा, ठिक छ। यसरी फ्लोर फिनिसको लोड राख्नुहोस् यसलाई। अब के राख्नु बाँकी छ हामीले, अब वाल लोड राख्नु बाँकी होला होइन, मात्र वाल लोड मात्र बाँकी छ, अरू सबै सिधायो हामीले, अब वाल लोड मात्र बाँकी छ है त। ल अब यसलाई बन्द गरिदिउँ है। अब हामीले के के राख्यो डिफाइन नगरेर लोड प्याटर्नमा हेरौँ। डेड लोड अलरेडी यसले लिइहाल्छ, प्रब्लम भएन। लाइभ लोड राखिसक्यो, वाल बाँकी छ, फ्लोर फिनिस राख्यो, स्टेप राख्यो, वाटर ट्याङ्क राख्यो, सबै राख्यो, वाल मात्र बाँकी छ, वालको लोड राख्नु बाँकी छ। अब वालको लोड यदि बिममा छ भने बिममा राख्ने, स्ल्याबमा छ भने स्ल्याबमा राख्ने है। बिममा राख्दाखेरि पर मिटरमा राख्नु पर्यो, किलोन्युटन पर मिटरमा झिक्नुहोस् पर मिटर। यदि स्ल्याबमा त्यो वालको लोड स्ल्याबमा राख्नुहुन्छ भने किलोन्युटन पर मिटर स्क्वायरमै राख्नु पऱ्यो, अघि जस्तै सेलमा गएर लोडमा राख्नु पऱ्यो, यसमा है सेल लोड राख्नु पऱ्यो। ल अब पहिला सुरुमा हेरौँ है त। अब यसलाई क्लियर गर्ने हो, यो क्लियर थिच्नुहोस्, अनडिफर्म सेभ गर्नुहोस्, सबै क्लियर हुन्छ है। अब वालको लोड निकाल्नु पऱ्यो है फर्स्टमा। ल अब के गरौँ भने फर्स्टमा वालको लोड निकाल्नु पऱ्यो। मेरो बिमको माथि एउटा वाल छ भनौँ, यतातिर हेरौँ है। ल यो यतिलाई चाहिँ हेरौँ फर्स्टमा है, यति पार्टलाई मात्र हेरौँ, यति पार्टको लोड चाहियो मलाई है। केमा चाहियो, यो बिमको मुनि छ भने बिममा राख्ने भने चाहिँ किलोन्युटन पर मिटरमा राख्नु पऱ्यो है, पर मिटरमा झिकौँ यसलाई, ठिक छ। अब फर्स्टमा युनिट वेट अफ वाल कति छ त्यो थाहा हुनु पऱ्यो। वालको युनिट वेट भनेको कति छ हामीसँग, वालको युनिट वेट निकाल्दाखेरि, वाल भन्दा ब्रिकको युनिट वेट निकाल्दाखेरि तपाईँको 19 किलोन्युटन, अघि 18.5 देखाएको थिएँ नि मैले, त्यसलाई राउन्ड अप गरेर 19 बनाइदिएँ है त। 19 किलोन्युटन पर मिटर क्युब छ हो। यसलाई पर मिटरमा राख्नु पऱ्यो। अब के हो, दुईवटा मिटरले मल्टिप्लाई गर्नु पऱ्यो, के के हुनसक्छ त्यो मिटर भन्नु त?
वालको एरिया छ त्यो
के चाहियो अरे?
त्यो बिममाथिको एरिया छ नि वालको,
एरिया, यति एरिया चाहियो,
होइन होइन, बिममाथिको वालको एरिया
त्यो त कुन एरिया, यो एरिया,
ठ्याक्कै तलको एरिया छ क्रस सेक्सनमा।
यही एरिया हो चाहिने। ल एउटा मिटर चाहियो, हाइट चाहियो, यो हाइट चाहियो, क्लियर हाइट चाहियो है, हाइट राख्दाखेरि ओके। एउटा भनेको हाइट चाहियो यहाँबाट ओके। अर्को भनेको वालको थिकनेस चाहियो, कति एमएम थिक छ, 9 इन्ची छ कि 5 इन्ची छ कि 10 इन्ची कति छ। यतातिर त पर मिटरमा जाने हो नि त, यो त पर मिटरमा रन हुन्छ क्या, यतातिरको चाहिँदैन होइन, यो पर मिटरमा जाने हो, त्यसले यता जाने होइन, यो पर लेन्थमा जाने हो नि त। निकालेकै पर मिटरमा छ, अब पर लेन्थमा जान्छ, त्यसले यतातिर चाहिने, यो एरिया चाहियो, यति एरिया है। एउटा के चाहियो, एउटा भनेको 19मा मल्टिप्लाई गर्नु पऱ्यो, एउटा थिकनेसले गर्नु पऱ्यो, यो वालको थिकनेस कति छ त्यो अनुसारले गर्नु पऱ्यो। 9 इन्ची छ भने 9 इन्चीको थिकनेस गर्नु पऱ्यो, यो भनेको 0.23 मिटर हुन्छ होला। 5 इन्ची छ भने 5 इन्चीले गर्नु पऱ्यो, त्यो भनेको 0.125 मिटर हुन्छ होला है।
यो जे छ त्यही एउटा थिकनेस राख्नु पऱ्यो, एउटा थिकनेस राख्नु पऱ्यो। अर्को भनेको हाइट, वालको हाइट कति छ त्यो राख्नु पऱ्यो। हाइट निकाल्दाखेरि के याद गर्नु पऱ्यो, क्लियर हाइट लिनु पऱ्यो है। तपाईँले यहाँ हेर्नुभयो भने तपाईँको यो फ्लोरको हाइट छ 9 फिट 6 इन्ची, यति नै लिने हो त हाइट लिँदाखेरि। वाल त कहाँ लाग्छ, बिमको मुनि छ होइन, यसको योभन्दा मुनि छ होइन, त्यसले हाइट लिँदाखेरि यति लिनु पऱ्यो, बुझ्नुभयो। 9 फिट 6 इन्चीमा कति घटाउनु पऱ्यो, 14 इन्ची घटाउनु पऱ्यो हो, अनि बल्ल आउने भयो, बुझ्नुभयो भनेको। यो त यति हाइट लियो भने त यो बिम त तपाईँले अलरेडी यहाँ बनाइसकेको छ होइन, यहाँ बनिसकेको छ, त्यसको त यहाँ गइसकेको छ, बिल्डिङ यो बिम अलरेडी छ यहाँ होइन, त्यसैले यो लिइराख्नु पर्दैन हामीले है, यो बिमहरू यहीँ छ अलरेडी होइन। त्यसैले बिमको हाइट घटाएर क्लियर हाइट निकाल्नु पऱ्यो। फर्स्टमा टोटल हाइट भनेको 9 फिट 6 इन्ची भयो, क्लियर हाइट भनेको त्यसमा 14 इन्ची घटाउनु पऱ्यो, हाम्रो बिमको डेप्थ कति छ त्यो अनुसारले त्यति घटाउनु पऱ्यो। अनि यहाँबाट क्लियर हाइट आइहाल्यो, थिकनेस थाहा छ हामीलाई, ठिक छ। अनि त्यसको युनिट वेट थाहा छ, पर मिटरमा आएन त है, पर मिटर किलोमिटर पर मिटरमा लोड आयो। अब यो भनेको कहाँ भयो त, जहाँ चाहिँ तपाईँको ड्याममा वाल लागेको छ, कहीँ पनि केही पनि छैन, ड्याममा वाल लागेको छ, वाल मात्र लागेको छ। यदि त्यहाँ यहाँ त फेरि झ्याल भइदिएको भए, ढोका भइदिएको भए घट्थ्यो होला नि त होइन, अलिकति घट्थ्यो होला, त्यसैले ओपनिङ भन्दा अलिकति घटाउँछ। अब एक्ज्याक्टली प्रिसाइज गर्दा पनि भयो, एकदम प्रिसाइजली एरिया निकालेर घटाए पनि भयो है, तर जेनरली पर्सेन्टेजमा घटाउने गर्छ है। कुनै एउटा यसरी ड्याममा वाल लागेको छ मानिलिनुहोस्, ल यो वाल लागेको छ होइन, यो माथि बिम छ है, यो बिम छ, तल पनि बिम होला है, बिमको मुनि ठ्याक्कै बसेको छ यो, यसरी छ भनौँ। हाइट निकाल्दाखेरि के गर्नु पऱ्यो त, यो क्लियर हाइट कति, टोटल हाइट कति छ त्यसमा यो यति घटाउनु पऱ्यो, क्लियर हाइट एच आइहाल्यो है, यति आयो, एच इफेक्टिभ भनौँ, ल क्लियर हाइट आयो यो भनेको है। अनि यो क्लियर हाइट निकाल्यो तपाईँले, यसको थिकनेस पनि तपाईँलाई 9 इन्ची छ भने थाहा छ, 9 इन्ची भयो। अब यहाँबाट यदि केही पनि झ्यालस्याल केही पनि छैन भने त डाइरेक्ट 19 इन्टु 9 इन्ची यसलाई कन्भर्ट गर्नु है मिटरमा, भनेको 0.23 मिटर इन्टु अनि हाइट भनेको यो हाइट गऱ्यो भने डाइरेक्ट न्युटन पर मिटरमा राख्नुहुन्छ तपाईँहरूले। तर यदि यहाँ चाहिँ तपाईँको चाहिँ वाल आयो, ए सरी यहाँ चाहिँ ओपनिङ आयो, झ्याल आयो, अब घट्छ होला नि त होइन। अब अन्दाज गर्ने यहाँबाट कति पर्सेन्ट लिइरहेको छ, यति वालको एरियामा यसले कति पर्सेन्ट खाएको होला ल भन्नु त, यति ओपनिङले, त्यसरी मिलाएर अन्दाज गरेर राख्नु पऱ्यो होइन। म प्रिसाइज गर्छु भन्ने नि पायो, ठ्याक्कै पर्सेन्टेज निकाल्न आइहाल्छ होइन। टोटल एरियामा यसको एरिया निकाल डिभाइड, यो area divide by total area गरेर पनि पर्सेन्टेजमा आइहाल्छ, प्रब्लम छैन है, त्यसरी गरे पनि हुन्छ होइन। म अन्दाज गरेर गर्छु भने पनि भयो, जेनरली यतिकै पर्सेन्टेजमा घटाउने गरिन्छ, किनकि एउटा एउटा इन्डिभिजुअल क्यालकुलेट गर्दाखेरि it take lots of time है। ल कति हुन्छ यो,
45।
ल कति जति ल्यायो होला यसले अन्दाज गर्नु त, यति एरिया घटाउनुहोस्, कतिमा घटाउनु त यतिमा घटाउनु पऱ्यो। अब यतिमा यो घटाउँदाखेरि कति जति हुन्छ अन्दाज गर्नु न, यतिकै अन्दाज गर्नु तथापि ल 30%, ल 30% त्यस्तै लाग्छ तपाईँहरूलाई, ल 30% यसले 30% ल्याएछ भन्छु।
25 to 30% होला नि।
अब टोटल 100मा यदि यो वाल टोटल वालको लोड 100 छ भने मैले अब 70% 70 मात्र लिन्छु यसको, किनकि 30% यहाँबाट घटाउँछु है, ठिक छ। 100 केजीको लोड आइरहेको छ भने 70 केजी मात्र लिन्छु, किनकि 30% वालले घटायो भन्छु। तर अलिकति बढाइदिन्छु म यसलाई 75 लिन्छु, 5% एक्स्ट्रा लिन्छु, किनकि यो तपाईँको यसमा सिसा होला होइन, फ्रेमहरू होला, अलिअलि लोड लिन्छ होला, अलिकति बढाएर राखिदिन्छु, ल 75% लिन्छु भनेपछि मैले 25% मात्र घटाउँछु यहाँबाट है, 75 केजी लिन्छु मैले यहाँबाट भनेर बुझ्नुभयो भनेको। त्यही अनुसारले मिलाएर पर्सेन्टेज घटाए पनि भयो होइन, म प्रिसाइज गर्छु भने पनि पाएँ है त। ल अब एउटा कुनै वालको गरेर देखाइदिउँ। अब यो तलको त हेर्नु परेन होइन, तलको भनेको यो फ्लोर।
अनि सर, एक्सक्युज मी सर।
हजुर हजुर हजुर
सर, यो झ्याल बाहिरबाट जुन ग्रिल राखेको हुन्छ नि मेटलको रडको, हो त्यो चाहिँ लोड एड गर्न मिल्छ या मिल्दैन सर यसमा?
अँ मिलिहाल्छ नि, किन मिल्दैन, अलिकति मिलाएर एड गरिदिनुहोस्। अब तपाईँलाई एक्ज्याक्ट निकाल्ने भए त झन् के छ, मेटलको कति कति छ, कति केजी छ भन्ने निकाल्नु पऱ्यो फर्स्टमा हो। अनि त्यसको युनिट वेट भनेको 7850 KG per meter cube हुन्छ, ल निकाल्नुहोस् अब त्यही अनुसारले होइन त।
हजुर हजुर।
यति यो थाहा भइसकेपछि तपाईँको कति केजी छ भने थाहा भइहाल्छ हो। त्यो पनि एड गर्ने एड गर्नुहोस्, नत्र तपाईँले त्यसलाई पनि अलिकति बढाएर राखिदिनु भयो हुन्छ पर्सेन्टेजमा नै।
अँ अँ।
तपाईँको अघि मैले
अनि सर यो जुन सर हेभी मेटलको ग्रिलहरू प्रायः हेरेको छ सर, मैले युज गरिरहेको थिएँ एउटा साइडमा। अनि त्यो भनेको सर अब यो ब्रिक वालमा गर्दा इफेक्टिभ हुन्छ या हुँदैन कि त्यहाँ सेयरवाल गर्नुपर्ने हुन्छ? एकदमै हेभी थियो सर त्यो ग्रिल।
सेरवालमा किन गर्ने हो र
सर यो जस्तो कि भूकम्प आउँदाखेरि अब यो सर एकदमै एक साइडबाट पुरै त्यो झुन्डिएर बसेको हुन्छ नि सर ग्रिल, पुरै झुन्डिएर बसेको थियो सर त्यो ग्रिल।
झुन्डेर, त्यो त वालमा बस्ने होइन र भने।
हजुर हजुर, त्यो वालमै लोड छ, तर ब्रिक वाल भयो भने अब यो सर ब्रिक चाहिँ खुस्किने चान्स हुन्छ कि हुँदैन भन्नु खोजेको मैले।
ए हुँदैन, कहाँ तपाईँले सेरवाल राख्यो भने त दिमाग खराब हुन्छ नि। यो बिल्डिङमा सेरवाल राख्नु तपाईँको बिहेभियर अर्कै हुन्छ क्या, त्यो कहाँ हतपत सेरवाल राख्ने नै होइन।
तपाईँले त्यो वाल कास्ट गर्नुभयो भने तपाईँको बिल्डिङको बिहेभियर अर्कै हुन्छ। तपाईँले यहाँबाट कहीँ सेरवाल यसरी राख्नुभयो भने तपाईँको अहिले हामी गरिरहेको छ नि यो सबै एनालाइसिस रङ भइसक्यो।
हजुर।
तपाईँको एक त हामीले लोड प्याटर्नमा गएर इक्युएक्सको भ्यालु, युएलएसको भ्यालुहरू सबै चेन्ज हुन्छ। सेरवाल त हतपत राख्ने नै होइन, तपाईँको सबै डाङडुङ चेन्ज हुन्छ है।
हुन्छ सर।
कस्ट पनि धेरै जान्छ, त्यसलाई नराख्नुहोस्, त्यो ब्रिकले नै थाम्छ नि त्यो त, होइन र? के भन्दै थिएँ मैले, ल अरू केही छ भने त्यही अनुसारले आफैले मिलाएर एड गर्नु सक्नुहुन्छ, त्यसमा प्रब्लम भएन है। अब यो तल त राख्नै पर्दैन, यो डाइरेक्ट सोइलमा बस्छ यिनीहरू। यहाँ त यो यताको वालको लोड राख्नु परेन हामीले, ठिक छ, यसलाई छोडिदिनुहोस्। डाइरेक्ट यहाँबाट सुरु गर्नु पऱ्यो हो, यहाँबाट सुरु गर्नु पऱ्यो। अब यसको लागि हामी जानु पऱ्यो प्लानमा गएर यसमा बस्नु पऱ्यो, फर्स्ट फ्लोरमा हेर्नु पऱ्यो। ल यहाँबाट सुरु गरौँ। ल यहाँ कतिको लोड राख्ने, यतिमा, यति एउटै छ होइन, यतिमा राख्नु। के गर्नु पऱ्यो, 19 into thickness 0.23 into height गरेर त्यही अनुसारले लोड राख्नु। यहाँ कहीँ पनि केही पनि वालहरू ओपनिङहरू छैन यसमा हो, कहीँ पनि झ्याल ढोकाहरू केही पनि छैन, डाइरेक्ट लोड राखिदिनुहोस् यसमा। ल अब हाइट कति छ पहिला हाइट निकाल्नु है त। हाइटमा के गरौँ, हाम्रो क्लियर फ्लोर हाइट भनेको स्क्वायर वानमा बसौँ, 2.8956 छ एउटा, 9 फिट 6 इन्ची भनेको यति रहेछ, 2.8956 छ क्लियर हाइट है, ठिक छ, 9 फिट 6 इन्ची हो यो भनेको है, ठिक छ। अब यसमा घटाउनु पऱ्यो, हामीले के घटाउनु पऱ्यो, बिमको डेप्थ घटाउनु पऱ्यो, 350 ल्याएको छ, 0.35 गर्नु। क्लियर हाइट कति आयो हामीलाई, बिमको डेप्थ घटाएर आएको हाइट
2.5
कति,
2.5 2.5।
ठ्याक्कै कहाँ 2.5 ठ्याक्कै आउँछ, यो हिसाब यस्तो छ यो हो र।
यो माथिको मेरो 2850
2.8956 minus 0.35, 8956 0.35,
545 545
2.5456,
5.5
445
5456।
545
5.2.5456। ल यति मिटर क्लियर आयो हामीलाई होइन, ठिक छ, क्लियर हाइट हो यो हो। अब यसमा मल्टिप्लाई गर्नु पऱ्यो कि 19 हो, यो किलोन्युटन पर मिटर क्युब हुन्छ हो, यो मिटर आयो। अनि अर्को थिकनेस 9 इन्चीको वाल होला, यहाँ हेर्नुहोस् यो वाल भनेको यो 9 इन्ची हुनुपर्छ होइन, 9 इन्चीको वाल छ भनेको 0.23 थिकनेस है। ल अब 0.23 ले मल्टिप्लाई गर्नुहोस् यसलाई पनि, कति आउँछ यो 23। ल है यो पनि मिटरमा छ, यो मिटर काट्यो, यो मिटर काट्यो, यो पनि मिटर काट्यो, पर मिटरमा आउँछ। कति आयो 2.5456 into 19 into 0.23,
11 into 1
11.1
11.124 हो। यो के किलोन्युटन केमा आउँछ यो
2.1
पर मिटर, किलोन्युटन पर मिटरमा यति लोड आयो, ठिक छ। यो लोडलाई अब जहाँ चाहिँ डाइरेक्ट वाल छ र वाल छ र कहीँ पनि केही पनि ओपनिङहरू झ्याल ढोका छैन भने मैले डाइरेक्ट यही लोड राख्छु। यता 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 र यता हेर्नुभयो भने त्यस्तै छ है, डाइरेक्ट 11.124 भन्ने लोड राख्छु कहाँ, यतिमा, किनकि यहाँ हेर्नु त यहाँ केही पनि छैन, डाइरेक्ट के छ वाल मात्र छ यहाँ, फुल 9 इन्चीको वाल फुल लागेको छ यहाँ हो। तर यही लोड मैले यतातिर राख्नु पऱ्यो भने त्यति हुँदैन, किनकि यहाँ झ्याल छ, झ्याल घटाउँछु मैले पछि यहाँ राख्दाखेरि है। ल अब यसमा राख्दाखेरि 11 पोइन्ट कति निकालेको त्यही नै राख्नु, कति निकाल्नु भयो
124.
ल कहाँ यो एउटा बिम, दुईवटा बिम, तिनवटा बिम, यो चारवटा बिममा राख्नुहोस्। स्टोरी वानको ग्रिड ए को बिममा राख्नु है त, स्टोरी वानको ग्रिड ए को बिममा, यो बिममा, यो बिममा, यो बिममा र यो बिममा, यति बिममा चाहिँ बिमलाई सेलेक्ट गर्नुहोस् है। अनि असाइन गर्ने, अनि फ्रेम लोड गर्ने, अनि त्यसपछि डिस्ट्रिब्युटेडमा जाने, असाइन फ्रेम लोड डिस्ट्रिब्युटेडमा जानुहोस्, असाइन फ्रेम लोड डिस्ट्रिब्युटेडमा जानुहोस्। अनि यसलाई लोड प्याटर्नमा यहाँ वाल भनेर यो नाम लेख्न नबिर्सिने, यसलाई है, यसलाई लेख्न नबिर्सिनु यहाँ, ठिक छ, वाल भनेर बनाउनुहोस् यसलाई, ठिक छ। अनि त्यसपछि यिनीहरू यता माथिकोलाई अहिले छोडिदिनुहोस्, यो अर्कै टाइपले लोड राख्नुपर्छ, यसलाई म पछि देखाउँछु। अहिले डाइरेक्ट यहाँ युनिफर्म लोडमा राखिदिनुहोस् यसलाई है। कति आएको अरे हाम्रो यहीँ हिसाब गर्नु नि मिल्छ है। क्लियर हाइट कति हो
2.5।
2.8।
2.
ल, अब यसरी गर्नु पनि भएन है।
2.54 meter.
यहाँबाट डाइरेक्ट यहीँ हिसाब गरे पनि हुन्छ तपाईँहरूले, त्यस्तै लाग्छ। 2.8956 भनेको क्लियर हाइट माइनस 0.35 भनेको हाम्रो के भयो, 2.8956 clear height minus 0.35 गऱ्यो भने यो टोटल हाइटमा क्लियर हाइट यति आयो, इन्टु 0.23 इन्टु 19 गर्नुहोस् यहीँ। ल 11.124 निकाल्नु भएन, यसलाई यति लोडलाई यहाँबाट अप्लाई गरिदिनु, वाल लोड यहाँ बस्यो है। ल 3Dमा हेरौँ यसलाई, यसरी वाल लोड यहाँ बस्यो, युडिएल बस्यो है यो, ठिक छ। ल प्लानमा जाउँ, फेरि स्टोरी वानमा जाउँ है त। अब अर्को कहाँ कहाँ छ त्यही अनुसारले राख्दै जाउँ, ठिक छ। 11.124 त्यहाँ राख्यो। अब तपाईँले यसमा राख्नुहोस्, यो बाहिरको बाल्कनीलाई छोडिदिनु, यसमा राख्नु। यसमा राख्यो भने यसले कति पर्सेन्ट लिएको होला लगभग, माइनस गरौँ यो वालमा, ए र बी भन्ने वालमा, यति वालमा यो झ्याल र ढोकाले कति लिएको होला, कति घटाउने,
50% घटाउँदा होला कि सर?
25 घटाउने, ल
50 भने क्या मैले।
50, ल ल 50 भन्नुभयो।
हजुर,
अरू के भन्नुहुन्छ साथीहरूले? अथवा यो यति झ्याल र ढोका भनेको तपाईँको यो इलिभेसनमा छ होइन, यो कहाँ छ, यो नर्थ भयो, यो साउथ भयो, इस्ट भयो, वेस्ट इलिभेसनमा हेर्नु पऱ्यो है। वेस्ट इलिभेसनमा हेरौँ, ल यहाँ छ। अब टेन्टेटिभ यहाँबाट हेऱ्यो भने यति होला यो, यतिमा यति घटाउनुहोस्, यति घटाउनु पऱ्यो। ल ल यतिमा यति घटायो भने लगभग कति होला यो, 35% जति होला होइन, लगभग अराउन्ड 35% जति घटाइदिउँ। ल 30% अलिकति यो झ्यालको ढोकाको लोड होला, ग्लास होला, के होला, ल 30% जति लिइदिउँ होइन, धेरै पनि नगरौँ, कन्जुस पनि नहौँ। ल यसमा लगभग 30% जति घटाइदिउँ। अब 30% केमा घटाउनु त, यो भनेको यहाँ पऱ्यो है, यति एरियामा हेर्नुभयो भने लगभग यति एरियामा यति घटाउनु पऱ्यो है। ल लगभग 30% जति घटाइदिउँ। ओके, 30% जति घटाइदिउँ। 30% केमा घटाउने,
वालको लोड
11.124मा 30% घटाउनु पऱ्यो होइन, किनकि हाम्रो यदि ड्याम्मै वाल लगाएको छ अनि त्यहाँ झ्याल ढोका केही पनि छैन भने 11.124 हो, यसमा 30% लिनु पऱ्यो भनेपछि 70% लिनु पऱ्यो। 30% घटायो भने 70 लिनु पऱ्यो। यहीँ डाइरेक्ट इन्टु 11.124 इन्टु 0.7 गरिदियो हुँदैन। ल अनि यही लोडलाई यहाँबाट अप्लाई गरिदियो भएन, ल भयो, डाइरेक्ट 11.124 इन्टु 0.7, 30% घटाएको 70% लिएको मैले है। अब त्यसपछि अर्को यो वालमा हेर्नुहोस्, यो वालमा है, यो वालमा भनेको तपाईँको उयो झ्याल, यति वालमा उयो झ्याल W4 भन्ने झ्याल छ, कति लिएको होला यसले, यो एउटा झ्याल छ है। ल टेन्टेटिभ यो कति जति छ भने यति जति होला, अन्दाज गर्नुहोस् यसलाई, यतिमा यति छ, कति घटाइदिउँ यसलाई,
20%।
ल लगभग 15% गरिदिउँ है त। वालको यताउति फ्रेम सेमको लोड पनि लिउँ, 15% जति घटाइदिउँ यसमा। ल त्यसरी मिलाएर घटाउनुहोस्, यसलाई क्लिक गरौँ। अब 15% कतिमा 9 इन्चीकै वाल छ त्यहाँ बाहिर होइन, 11.124 को 15% भनेको 0.85 लिनु पऱ्यो, 85% लिएँ 15% घटाएर मैले है त। ल यसलाई इन्टर गर्नुहोस् अनि यो अप्लाई गर्नुहोस्, यहाँ पनि आयो। अब त्यसै गरी अर्को भनेको कहाँ छ, यसलाई कति घटाउने, यो विन्डो W1 कति पर्सेन्ट घटाउने यसलाई,
50% घटाउँदा हुन्छ होला सर, यसमा झ्याल पनि ठुलो छ।
ल W1 भनेको यो छ, ए यहाँ हेर्नुभयो भने यो होला होइन, यति एरिया छ W1ले लिएको, यो भनेको यहाँदेखि होला, यहाँसम्म होला, यति होला, ल यस्तो होला यो, ठिक छ। यतिमा यो घटायो भने लगभग कति 30% नै घटाइदिउँ क्या है त, ल अराउन्ड 30% नै घटाइदिउँ। ल 0.7 गरौँ, 30% गरौँ, ल 25% घटाइदिउँ यसमा है। ल यसमा भनेको 11.124 इन्टु 0.25, ए सरी 0.75, 25% घटाएँ मैले, अप्लाई, ठिक छ।
अनि त्यसपछि अर्को भनेको हामीसँग कहाँ छ, यो ठाउँमा काहीँ पनि केही पनि छैन, 9 इन्चीको वाल ड्याममै लाग्छ यो दुईटामा हो। डाइरेक्ट 11.124 राखिदिन्छु यसमा, यसमा र यसमा है। अनि यो र यो सेम छ, यो W1 र W1 same छ भनेपछि यता पनि सेमै राखिदिउँ। ओके, यसमा पनि यही लोड राखिदिउँ, अप्लाई गरौँ। र यसमा र यसमा 11.124 राख्नु पऱ्यो, अप्लाई गरिदिउँ यसमा है। अनि त्यसपछि यसमा अहिले नराखौँ ल, यो वालमा नराखौँ। यो वालमा किन नराखौँ भने यो वालमा तपाईँको यहाँ हेर्नुभयो भने यो हेर्नु त यतिमा मात्र लोड छ यहाँ है। यसमा अहिले म हाल्न सिकाउँछु यसमा है। यो यसमा हेर्नुभयो भने यति मात्र वाल छ, यति वाल छैन नि त, यहाँ त खाली हुन्छ, ठिक छ। यसलाई अहिले छोडिदिनु है। ल यसमा कति आउँछ त्यही अनुसारले राख्नु, यसमा त्यही अनुसारले राख्नुहोस्। 3D हेर्नुहोस्, प्लान हेर्नु। अनि त्यसपछि यो वाल यो बिममा छोडिदिनु अहिलेलाई, अनि यहाँ वरिपरि सबैमा राख्नु। अनि क्यान्टिलिभर पनि अहिलेलाई छोडिदिनुहोस् है। यो यता राख्न सक्नुहुन्छ होला। 1 मिटरको हाइट छ, 0.125 थिकनेस छ, त्यही अनुसारको यहाँ लोड राख्नु। अनि यसलाई पनि छोडिदिनु। अनि अर्को अरू के के सक्छ राख्दै गर्नु, यो एउटालाई चाहिँ छोडिदिनु अहिले है। अनि यो एरियामा राख्नु सक्छ भने राख्नुहोस्, अहिले नत्र छोडिदिनु। अनि यो बाँकी रहेको यहाँबाट तपाईँहरूले यति ट्राई गरेर आउनुहोस्, अनि यहाँबाट हामी भोलि कन्टिन्यू गर्छौँ है त। यता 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 यता। अनि यिनीहरू अरू के के छ भित्रको वालको लोडहरू एकचोटि बुझेर आउनुहोस्। यति वालको लोडहरू आफूले सक्ने हिसाबले राख्नुहोस्, कति पर्सेन्ट घटाउने कसरी राख्ने। अनि यो बाँकी रहेको यहाँ राख्ने लोड, यो प्यारापेटको लोडहरू राख्ने, अनि स्ल्याबमा राख्ने लोड भोलि राखौँला हामी है त। ल यति गरौँ है।
सर त्यो माथि त्यो भर्याङ पनि छ नि, माथि जाने त्यो स्पाइरल भर्याङ, त्यो पनि भोलि नै हो।
हजुर हजुर। त्यसको लोड पनि तपाईँले त्यसलाई यो बिममा दिए पनि भयो, ठिक छ, मिलाएर यसको कति केजी हुन्छ यसरी दिनुभयो हुन्छ त्यसमा है। कसरी दिनुभयो हुन्छ भने टोटल निकाल्नुहोस् है, त्यसको टोटल वेट निकाल्नु। मानिलिउँ यहाँ भर्याङ छ यसरी हो, टोटल यसको कति केजी हुन्छ त्यो केजी चाहियो हामीलाई, भर्याङको केजी निकाल्नुहोस्। त्यसको आधी लोड यसले लिन्छ, आधी लोड यसले लिन्छ भनेर आधी लोड यसलाई दिनु, आधी लोड यसलाई दिनुहोस् है। त्यसरी राख्नुहोस् यसमा। म त भोलि देखाइदिउँला नत्र है। ल यति गरौँ आज, ट्राई गरेर आउनुहोस् एकचोटि आफैले, यो वाल लोड राख्ने ट्राई गर्नु है सबैले।
Okay sir.